एकातिर बच्चा हुर्कँदै गरेको हुन्छ, अर्कोतिर म त कन्या हो भनेर उसले त बिहा गरिदिन्छ। त्यो लिभिङ टुगेदरमा बस्ने भाइ बहिनीको मैले यति धेरै दुःख देखेको छु अहिले होइन।
आम लेखकहरू लेखेर बाँच्ने अवस्था छ अहिले दिदी?
खै म चाहिँ बाँचिरहेको छु होइन।
सम्बन्धलाई सुव्यवस्थित गर्ने र सुमधुर बनाउने केही उपायहरू सिक्नु भएको छ तपाईँको आफ्नै सम्बन्धबाट?
हजुर, सुमधुर बनाएर अब जति सुमधुर बनाउनु खोज्यो उति मधुर हुँदै जाने कुरा हो कि सम्बन्ध भन्ने कुरा चाहिँ। दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो होइन, दुईजना केटाकेटी आज हिँडिरहेछ, भोलि त्यो केटी फेरि अर्को केटासँग हिँड्न सक्छ कि उसले बोयफ्रेन्ड चेन्ज गर्न सक्छ। त्यही केसलाई हाम्रो नेपालमा हेऱ्यो भने कस्तो नराम्रो स्वभावको होइन, कस्तो क्यारेक्टरलेस मान्छे, आज योसँग हिँड्दै थियो भोलि उसँग हिँड्दै थियो भनेर सबैले भन्छन्। त्यहाँनिर फेरि कस्तो भने बिचरा म त मेरो छोराहरू छ, त्यो छोराहरूकै उमेर देखेर माया लाग्ने के, कस्तो नराम्रो त एउटा गर्लफ्रेन्ड पनि रिझाउन नसक्ने। पशु प्रवृत्तिमा पनि कतिपय छौँ, हामीमा पनि ममा पनि छ र त्यो कहिलेकाहीँ रिसहरू एकदमै कन्ट्रोलभन्दा बाहिर जान्छ क्या।
हो।
त्यो पशु प्रवृत्तिहरू भएको मान्छे धेरै छन्। सम्बन्धलाई हामीले श्रीमान श्रीमतीको मात्रै होइन कि हामी आम समाजसँगको, हाम्रो साथीभाइसँगको, आफन्तसँगको होइन, इभन छोराछोरीसँगकै सम्बन्धलाई चाहिँ हामीले कहिले पनि इम्पोर्टेन्ट र अर्जेन्ट भनेर राख्नु हुँदैन। सम्बन्धलाई चाहिँ एउटा शोभाको रूपमा, एउटा लग्जरीको रूपमा हामीले लिनुपर्छ। र लेखकले हरेक विभिन्न क्षेत्रमा लेख्न सक्दैन। म अब यता महिला अधिकारको विषयमा लेख्ने भएपछि त्यतातिर पनि गयो भने 10तिर हुन्छ क्या। उनीहरूलाई भात पकाएर खुवाउने चाहिँ मै हो फेरि होइन। उपेन्द्र सुब्बा स्वप्निल स्मृतिहरू हाम्रैमा हुर्केको भन्दा पनि हुन्छ। अहिले गुण बिर्से, चिया खान पनि बोलाउँदैनन्, म यहीँबाट भन्छु यो बैगुने हुनु भएन होइन। बच्चाहरू साना छन्, 7,000को जागिर छ है, स्कुलमा पढाउनु छ। हरेक वस्तुलाई चाहिने कुरा हो त्यो पहिचान, उसलाई चाहिने होइन कि पहिचान उसको छेउमा बस्ने अरूलाई चाहिने हो होइन। यो कुनै किताब हो, मानिलियो यो उपन्यास हो, यो यसको पहिचान हामीले जान्दछौँ, यहाँभित्र स्टोरी हुन्छ, केही कुराहरू हुन्छ होइन। त्यो कुरा पहिले यसको पहिचान जानियो भने हामीले सरर पढ्दाखेरि यसलाई आनन्द आउँछ कि। तर हामी यो उपन्यास भनेर चिन्दैनौँ, यसको पहिचान चिन्दैनौँ, यसलाई चाहिँ हामीलाई क्यासको रूपमा हुनुपर्छ भन्यो भने यसले हामीलाई दुःख दिन्छ। एउटै बाटोमा उभिएकाले अब राजा हो देश बचाऊ भनिरहेको हुन्छ, अर्कोले भन्छ गणतन्त्र बचाऊ भनिरहेको हुन्छ, कविताहरू पनि त्यस्तै आउँछन्। तर साहित्यले एउटै कुरा भन्छ भन्ने छैन। साहित्य भनेको चाहिँ एउटा कुलो हो, पानी हो, त्यो पानीमा हामी के मिसाएर बगाउँछौँ।
तपाईँको लागि चाहिँ साहित्य के हो त? लेखकको श्रीमती हुनलाई गाह्रो कि सजिलो?
हजुर, लेखकको श्रीमती, लेखककै लागि लेखकको श्रीमती हुनु धेरै सजिलो, लेखकहरूले बुझ्छन् होइन।
सजिलो। हो
अब त्यो लेखनको क्रममा कतै घुम्न गइएला, कतै बसिएला होइन, त्यो विषयमा पनि कुनै इन्टरफेयर गर्न परेन।
हो हो।
र लेखक हुनको लागि लेखकको श्रीमती हुनु चाहिँ धेरै राम्रो कुरा हो। मेरो कुरा चित्त बुझेन भने एकचोटि सोची हेर्नुहोस् त, दुःखमा पाएको साथ र सुखमा मिलेको हात कुनलाई बढी आदर गर्न मन लाग्छ? र राखी जानेछु एउटा ढुङ्गा जसले आफ्नै आमाको पदचाप पछ्याउँदै आउने छोरीहरूलाई कठोर निर्णय गर्न सक्ने प्रेरणा मिलोस्। यो रुखले हजारौँ वर्षदेखि आइमाईहरूलाई शोषण गर्दै आयो, यसको विरुद्धमा आज म यहाँ उभिएकी छु। मलाई ईश्वर विरोधीको सजाय सुनाइनु अगावै, मलाई धर्म विरोधीको मृत्युदण्ड दिनु केही मिनेट अगावै यो रुखलाई, यो जडलाई म जरा जरासम्म खनेर फालिदिन्छु।
दिदी thank you so much आइदिनु भएको छ। आज अब दिदीभाइ मिलेर मजाले कुराकानी गरौँ।
हजुर, म पनि एकदमै आभार व्यक्त गर्दछु। विश्व लिम्बू पोडकास्ट भनेर हामी चाहिँ एकदमै हेर्छौँ क्या।
हजुर
एकचोटि म पनि त्यहाँ जान पाए हुन्थ्यो भनेर एकदमै इच्छा थियो। र मेरो केही पाठकहरूले तपाईँलाई सायद म्यासेज पनि गर्नुहुँदो रहेछ होइन, उहाँहरूले मलाई स्क्रिनसटहरू पठाउनुहुन्छ क्या, हामीले चाहिँ विश्व लिम्बूको पोडकास्टमा चाहिँ तपाईँलाई हेर्न चाहन्छौँ भन्ने म्यासेजहरू पठाउनुहुन्छ।
हजुर। ए ओके।
त्यस कारणले पनि अलिकति आउनलाई मलाई अलिक आतुर पनि लागेको र अवसर दिनुभयो उहाँ साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हुन्छ। र अब तपाईँलाई पनि धन्यवाद आइदिनु भएको छ। अब सुरुमा हामीले त यहाँलाई चिनिहाल्छौँ अनि चिन्नुहुने साहित्यिक अनुरागी धेरै मानिसले पनि यहाँलाई चिन्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई चिन्नुहुने नचिन्नुहुने आम मानिसलाई तपाईँले तपाईँको बारेमा भन्नु पर्यो भने चाहिँ प्रगति राई को हो, के हो, अलिकति तपाईँको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
प्रगति राई एउटा लेखक भनौँ न, लेखक पनि दुई किसिमले भइँदो रहेछ।
हजुर
एउटा चाहिँ इच्छाले होइन, आफ्नो सोखको लागि लेख्ने, र अर्को चाहिँ लेख्नै पर्ने विषय नलेखी नहुने भएको हुनाले सिप नपुग्दै पनि, टाइम नपुग्दै पनि म्यानेज गरेर लेख्ने, दुई खालको लेखक म चाहिँ पाउँछु।
हजुर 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 हजुर
र म चाहिँ पहिलो यो किस्ताको लेखक जो चाहिँ लेख्नुपर्ने कुरा छ, नलेखी भएको छैन, तर मलाई लेख्ने वातावरण पनि छैन, समय पनि छैन, तर पनि मैले लेख्नु छ, त्यो खालको लेखक परेँ जसले चाहिँ छोरीलाई वंशको अधिकार, आजसम्म महिलाहरूलाई समानता समानता भनियो, तर उसको जन्मबाटै चाहिँ ऊ निर्वासित भएर जान्छ।
हजुर हो
अनि समस्या चाहिँ जरामा छ। हामी चाहिँ फुलमा, पातमा, कोपिलामा चाहिँ स्याहार गरिरहेका छौँ। हामीले छोरीलाई वंशको अधिकार हुनुपर्छ भनेर मैले चाहिँ लेख्दै आएको छु। लेखेको कम्तीमा पनि 20 वर्ष भयो।
हजुर
म त्यो लेखक हो प्रगति राई। सुरुमा एउटा उपन्यास मात्र लेख्छु भन्दा भन्दै एउटा किताबलाई अब बल पुग्न होइन, प्रकाश पार्नलाई फेरि अर्को कृति पनि लेख्न पर्दो रहेछ।
हजुर
त्यस्तो हुँदै हुँदै म चाहिँ 4वटा कृति मैले लेखिसकेको छु।
हजुरको पहिलेको घर चाहिँ कता?
पहिलेको भए पनि अहिलेको भए पनि घर त त्यही छ।
एउटै हो?
घर मेरो साकेला गाउँपालिका 1 नम्बर प्रदेश हो, मबु भन्छ, म त्यहाँ जन्मेको।
ए म खोटाङ?
हजुर हजुर हजुर, खोटाङ। हजुर
ए ए अनि तपाईँ खोटाङमै जन्मिनु भयो?
हजुर, म खोटाङको पनि मबु भन्छ, एकदमै विकट ठाउँ छ भनौँ न।
त्यहाँ जन्मिनु भयो अनि तपाईँको बाल्यकाल त्यहीँ बित्यो?
हजुर, मैले त्यहाँ 5 कक्षा 6 कक्षासम्म मात्रै पढेँ। अनि त्यसपछि एकजना साथीले चाहिँ उता भोजपुर दिल्पा पुर्याउनु भयो।
ए
उता जाउँ उता जाउँ भन्दा भन्दै दिल्पा पुर्याउनु भयो र म त्यतै बिहा गरेर बेहुली भएछु।
ए
त्यही स्टोरी चाहिँ अलिक इन्ट्रेस्टिङ छ। हजुर हजुर
इन्ट्रेस्टिङ छ, वर्षौँ अगाडिको कुरा।
हजुर हजुर।
कति वर्षको उमेरमा बिहा गर्नुभयो तपाईँले?
अहिले म त्यतिखेर त 14 वर्षतिरैको होला।
ओ my God, जम्मा 14 वर्ष।
हजुर, त्यहाँ गएको। यता अब आफ्नो घरमा चाहिँ बिहान यसो घाँस पनि काट्नुपर्ने, काम पनि गर्नुपर्ने। त्यहाँ साथीले पुर्याएको घरमा चाहिँ कामै केही गर्न नपर्ने, स्कुल मात्रै जाने आउने, एसएलसी पास गर्ने बित्तिकै काठमाडौँ पढ्न पठाइहाल्ने भन्ने आश्वासन दिनुभयो सासु आमाले।
ए ओके।
ओहो, यहाँ पो सुख रहेछ भनेर बस्ती हो त्यता।
अनि सुख तपाईँले जुन तपाईँले सोच्नु भएको थियो त्यो पाउनुभयो?
आमामा, अहिलेको सरकारले के ढाँट्छ, त्यति धेरै छल भयो जिन्दगीमा।
छल भयो है, जिन्दगीमा छल भयो।
हजुर, जिन्दगीमा धेरै छल भयो।
त्यो त एउटा फेरि यसो सोच्दाखेरि पनि 14 वर्षको उमेरको एउटा बालिका नै भनौँ न होइन, लाई नाबालिका भनौँ न होइन, के थाहा हुन्छ होला र त्यति धेरै कुराहरू?
हजुर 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 हजुर। त्यही थाहा नभएकै कारणले अब फेरि एक मैले सोध्छु, विवाह भनेकै त्यस्तै बेलामा गर्ने हो कि, यो थाहा पाएपछि त अलिक गर्न नसक्ने रहेछन्, धेरै अविवाहित साथीहरू छन् है। अनि मैले त मेरो साथी बेस्ट फ्रेन्ड सुनिला राई हुनुहुन्छ, उनलाई बिहा गर सुनिला भनेर एउटा कवितै लेखेँ, त्यो छापियो कान्तिपुरमा होला सायद, बडो चर्चित पनि भयो।
ए ए सुनाउ न, सुनाउ न त्यो
हजुर, त्यो चाहिँ अहिले मैले यहाँ लिएको छैन।
दुई चार लाइन तपाईँलाई थाहा होला नि।
हजुर, त्यो चाहिँ कस्तो छ भने
हजुर,
त्यसको थिम मात्रै भन्छु म।
थिम मात्रै।
म चाहिँ बिहा गर भनेर उसलाई भन्ने, उसले चाहिँ अहिले विभिन्न किसिमको समस्याहरू हुन्छ नि सम्बन्धमा, त्यो सम्बन्धहरू भोग्नुभन्दा बरु त्यो सम्बन्धै सुरु नगर्नु राम्रो भन्ने चाहिँ उनको चाहिँ थिम।
ए
अब मैले भन्ने चाहिँ सम्बन्ध गर्नु, बिहा गर्नु भनेको श्रीमान श्रीमती मिलेर प्रेम गरेर बस्नु मात्र होइन, विवाह गर्नु भनेको एउटा सृष्टिलाई निरन्तरता गर्नु हो। र बच्चाहरूलाई जसरी आमालाई एउटा सम्मान गर्छन् र बच्चाहरूप्रति जसरी आमाको मायामा एउटा त्यो कुनै पनि अतुलनीय एउटा हुन्छ नि आनन्द, त्यो आनन्द पाउने स्त्रीको चाहिँ सौभाग्य हो। यसरी लेखिएको कविता छ, म कुनै बेला कतै राख्छु।
ए हस् हस्, हुन्छ हुन्छ, जे होस् तपाईँको साथीले कविता मार्फत फकाउँदा पनि मान्नु भएन।
हजुर हजुर, कविता त्यस्तै रमाइलो टाइपको छ, कविता कवितै हो भनौँ न। हजुर हजुर हजुर, गर्नुभएको छैन।
जे होस्, तर तपाईँले कविता मार्फत फकाउँदा पनि उहाँले मान्नु भएन, अहिलेसम्म गर्नुभएको छैन।
त्यो चाहिँ कस्तो भने अब आम मानिसलाई पनि विवाह भनेको चाहिँ के हो, विवाह भनेको दुईजनाको प्रेम मात्रै होइन, प्रेम अब सधैँ सफल हुन्छ भन्ने पनि छैन, तर त्यो अब बिचमा परिवार हुन्छ, बच्चा बच्ची हुन्छन्, त्यो चाहिँ एकदमै आनन्ददायी एउटा संसार हुन्छ।
छैन छैन।
त्यसरी बुझिनुपर्छ विवाहलाई भनेर म चाहिँ भन्छु।
र अब तपाईँ आफ्नै जीवनमा कुरा गर्ने हो भने विवाहको जुन अर्थ र परिभाषा तपाईँले अहिले भर्खरै गर्दै हुनुहुन्छ त्यो तपाईँको भयो त तपाईँको जीवनमा?
हजुर हजुर हजुर, मेरो पनि त्यस्तै भएको छ। अब छोरा नातिहरू छन् अनि साथीहरू ठ्याक्क आउने, म चाहिँ अब मैले जानेको अब मिष्टान्न बनाएर खुवाउँछु, टक्क अगाडि राखेर खाने बेलामा चाहिँ प्रार्थना गरे जस्तो, हेर यहाँ मुकारङ पनि भइदिएको भए उतै जाऊ भनिदिन्छु। अब मेरो त्यत्रो मेहनत देख्नु छैन होइन, मेरो आतिथ्य गर्नु छैन, जो पनि मेरो आफन्तहरू आउँछन्, साथीहरू आउँछन्, यस्तो हेर्ने वरिपरि हेर्ने होइन, बच्चाहरू हेर्ने, हेर यहाँ मुकारङ भइदिएको भए, अब भएन त के गर्नु त।
ए
त्यस्तो छ रमाइलो।
पश्चाताप लिनु हुँदैन जीवनमा, होइन?
हजुर हजुर, अब
जे भयो त्यो चाहिँ भइसक्यो, होइन?
उनीहरूले मिस गरेको कुरा हो त्यो। हजुर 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 हजुर
भइसक्यो, राम्रैका लागि भयो भन्ने हिसाबमा त्यसलाई छोडिदिनुपर्छ त्यहीँ। हामीले भर्खर एउटा कविता सुन्ने भनेका थियौँ, त्यो सुनेनौँ, होइन?
हजुर
भन्नाले तपाईँसँग अहिले त्यो ठ्याक्कै रहेन। अब अर्को कुनै त सुनाउनुहुन्छ दिदीले, होइन आज?
हजुर। कविता सङ्ग्रह यही एउटा हो, यो चाहिँ 66 सालमा आएको।
हजुर, वादी विज्ञप्ति।
अर्को सङ्ग्रह ल्याउनु पर्ने, फेरि एउटा नयाँ कविता आयो। अब यस्तै त हो, कविता भनेको क्यास जस्तै, गोजी खल्तीको पैसा जस्तै रहेछ,
किन त्यो चाहिँ?
सुनाइहालिन्छ कि जहाँ पनि बोला, 1-2 हजारमा पनि सुनाइहालिन्छ क्या।
ए
अहिले यो हप्ताभरि मैले 1-1 हजार कमाइरहेको छु कि कविता भनेर।
हो र?
हजुर,
कसरी त्यो?
विभिन्न अब कार्यक्रमहरू हुन्छ नि त, अनि टक्क त्यहाँ गएर अब उहाँहरूले चाहिँ गाडी भाडा दिनुभएको नि, कविताको होइन, गाडी भाडा।
ए ए
त्यहाँ भर्खरै सुनाएको एउटा कविता म पढेर सुनाउँछु है।
हजुर, हस् हस् हुन्छ।
यो कविता चाहिँ कस्तो छ भने अब अहिलेसम्म हामीले सुखको आशामा मात्रै सुखको गुणगान गाइरह्यौँ, वास्तवमा हामीले दुःखले कति धेरै कुरा सिकाएको हुन्छ, हामीले त्यो बिर्सनु हुँदैन भनेर चाहिँ लेखेको छु।
हो हो,
दुःखको असल पाटो भनेर शीर्षक छ।
हस् हुन्छ।
म भन्छु नि सधैँ, मान्छेले भावना व्यक्त गर्ने दुई थोक मात्र छ, एउटा प्रेम अर्को घृणा। भावना मात्र होइन, भोगाई पनि दुई थोक मात्र रहेछ। सुख सकियो दुःख सुरु हुन्छ, दुःख सकियो सुख सुरु हुन्छ। अब सुखको कुरा के गरौँ खै, सुख त सुतेर हाँसेर खाएर खेलेर डुलेर यसै यसै सकिजाँदो रहेछ। तर दुःखको सम्झना कति गाढा भएको है, निखर कुनै रङ जस्तो, तिखर छिप्पेको जाँड जस्तो, या भनौँ कुनै मिसावट नभएको स्वाद जस्तो। लै लै दुःखको स्वादै बेग्लै, दुःखको रागै बेग्लै। मेरो कुरा चित्त बुझेन भने एकचोटि सोची हेर्नुहोस् त, दुःखमा पाएको साथ र सुखमा मिलेको हात कुनलाई बढी आदर गर्न मन लाग्छ? दुःखमा मिलेको आश र सुखमा मिलेको बास कुन चाहिँ स्मृति मनभित्र गढेर बसेको हुन्छ? सोच्नुहोस् त, के दुःख नभएको भए हामी बुद्ध जस्तै यति शालीन हुन्थ्यौँ होला र? के दुःख नभएको भए हाम्रो भावना ताल जस्तै गहिरो हुन्थ्यो होला र? दुःखकै कारणले हुनसक्छ हामी एक अर्काप्रति प्रेमको सहारा खोज्दै हिँड्दा यहाँ भेट हुन पुगियो। सोच्नुहोस् त, के सुखमा भए हामी यस्तो हुन्थ्यौँ होला र? मलाई दुःख छ, अभाव छ र त सहयोग माग्न मिठो मुस्कान लिएर यहाँ उभिएकी छु। सुखमा भए त मेरो हाँसोभित्र पनि कति दारा पो देखिन्थ्यो कि। मलाई लाग्छ दुःखकै कारणले मेरो शरीर यति सुन्दर भएको हो। दुःखकै हावाले हानेर मेरा कपाल सुन्दरसँग लहरिन्छन्। हो, कता परेछ?
दुईटा मात्रै ओके, यतिमै सकौँ।
हजुर, दुईटा मात्र रहेछ। ठिक छ कविता, हजुर हुन्छ, यतिमै हजुर हजुर हो, हजुर हजुर हजुर।
जे होस्, यसको अब आशय दुःख पनि असल साथी हो भन्ने नै हो।
दुःखको कारणले चाहिँ हामी यति मेहनती छौँ, हामी यति नम्र छौँ भन्न खोजेको। एक पेज कतै हराएछ, सरी।
हुन्छ, केही छैन, केही छैन, ठिक छ।
हजुर।
तपाईँ आफ्नो जीवनमा चाहिँ कति दुःख भोग्न बाध्य हुनुभयो या दुःख भोग्नु पर्यो?
मैले दुःख त धेरै नै भोगेँ होइन, भोगिरहेको छु अहिले पनि, सुख त छैन। तर पनि यी दुःखहरू चाहिँ मेरो जीवनमा आएका दुःखहरू चाहिँ सबै कृत्रिम हुन् क्या। त्यो दुःख त्यो प्रकृतिले दिएको होइन कि समाजद्वारा, परिवारद्वारा होइन, मेरो आफ्नै गल्तीद्वारा चाहिँ धेरै दुःखहरू दोहोरिरहन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब तर तपाईँले दुःखलाई त फेरि साथी जस्तो गरेर दुःखलाई पोजिटिभली यहाँ व्यक्त गर्न खोज्नु भएको छ।
हजुर हजुर, हो हो। किनभने मेरा सङ्गतका साथीहरू धेरै सुखमा हुनुहुन्छ भन्न त मिल्दैन, तर पनि उहाँहरूले भन्दा अलिकति पोजिटिभ काम, अलिक के भन्छ प्रगति उन्मुख चाहिँ म नै छु जस्तो लाग्छ। किनभने अभावले चाहिँ एकातिर पछाडिबाट उसलाई धकेल्छ पनि अनि अवसरहरूले तान्छ पनि। र मान्छेले केही गर्नको लागि चाहिँ सुख मात्र भएर, अवसर मात्र भएर पनि हुँदैन, उसलाई दुःख मात्र पनि भएर मात्रै पनि ऊ केही गर्न सक्दैन। दुःखले धकेल्नुपर्छ र अवसरले तान्नुपर्छ, तब केही पर पुगिन्छ भन्ने लाग्छ। त्यो मेरो समकालीनहरू हेर्दाखेरि चाहिँ।
अब जस्तो तपाईँको अलिकति यो कृतित्वको कुरा गर्दा तपाईँको कृतिमा जाँदाखेरि लेखककी स्वास्नी भन्ने जुन पहिलो कृति आयो, त्यो बाध्यता थियो, त्यो रहर थियो, संयोग थियो या के थियो त्यो कृति?
हजुर हजुर हजुर। त्यो कृति चाहिँ मैले लेख्छु भन्ने लेख्नै पर्छ भनेर नै मैले लेखिएको कृति हो। किनभने म त्यस्तै साहित्यिक फ्यामिलीमा म चाहिँ हुर्केँ भनौँ न। अब त्यही कस्तो रहेछ भने मेरो विवाह हुनु अगाडि चाहिँ मेरो बेस्ट फ्रेन्डले उनको दाजु रहेछन्, फुपूको छोरा मेरो श्रीमान, अनि दाजुलाई पनि त्यही पाराले चाहिँ उसले चाहिँ ट्रिट गरेको होइन। मेरो साथी चाहिँ एकदम महत्त्वाकाङ्क्षी छ, केही गर्न चाहन्छ भनिराखेको। अनि उहाँको फुपूलाई पनि त्यसै गरी भनेको रहेछ र फुपूले मेरो सासूले चाहिँ त्यही पाराले नै भन्नुभएको थियो क्या, एकदमै राम्रो फ्यामिली भन्नाले अब धन थुपारेको लडी लडी खान पाइन्छ भन्ने होइन, तर तिमी के गर्न चाहन्छौ, तिमी हरेक क्षेत्रमा जानको लागि तिम्रो लागि बाटो यसरी खुल्छ भनेर भन्नुभयो मेरो सासूले।
कसले भन्नुभयो त्यो चाहिँ? ए
तिमी मेरो छोरासँग बिहा गर भन्नु, म एकचोटि कपी गरेर सुनाउँछु। तिमी मेरो छोरासँग बिहा गर नानी, यदि बिहा गर्यौ भने यो घरको मान्छे सङ्गीतको क्षेत्रमा पनि हुनुहुन्छ, आर्मी पुलिसमा पनि हुनुहुन्छ, पढालेखाको पनि हुनुहुन्छ, तिमी कुनै साहित्यको क्षेत्रमा पनि हुनुहुन्छ, भोलिको दिनमा तिमी कुनै क्षेत्रमा जान चाहन्छौ भने तिमीलाई बाटो सजिलो हुन्छ भन्नुभयो। त्यो चाहिँ पहिले मेरो साथीले मेरो सपनाहरू सुनाएको थियो होला र उहाँले त्यसरी ट्रिट गर्नुभयो। मलाई खासमा तिमीलाई सुन दिउँला, तिमीलाई सुख दिउँला भनेर पनि त्यस्तो भनेको होइन। तर मिस्टेक चाहिँ कहाँनिर भने विवाह हुने कोसँग उसँग चाहिँ कुरा गर्नुपर्ने रहेछ, उहाँले चाहिँ मसँग कुरै गर्नु भएन, मैले पनि उहाँसँग कुरै भएन। अनि त्यस्तो टाइपले भएको हुनाले अब घरभरि कवि लेखक, कवि लेखकका साथी अब कवि लेखकै आउने भए। किताब त जति पनि छन् होइन, सिरानी हाले पनि भयो, डसना बनाए पनि भयो है, यसो भाँडा कराई राखे पनि भयो, किताबै किताब जताततै। तर पनि ती किताबहरूमा जसरी एउटा छोरी जन्मिँदाखेरि त्यो घरमा चाहिँ अँध्यारो हुन्छ नि, उत्साह हुनुपर्ने ठाउँमा झन् निराशा हुन्छ कि ओहो ल छोरी जन्मेपछि के गर्ने, ल अर्को प्लान गरिहाल्नुपर्छ अब छोराको लागि क्या। अनि त्यो चाहिँ के को लागि त्यस्तो हुन्छ? अनि सबैले सरकारले भन्छ छोरीलाई पढाऊ भन्छ, समाजले भन्छ छोरीलाई माया गर भन्छ, तर जुन घरमा ऊ जन्मिन्छ नि त्यो घरको चाहिँ उसले खान्छ होइन, उसले चाहिँ ऊ अब स्याहार पाउँछ। त्यसपछि जब कमाउने जमाउने होइन, अभिभावकलाई हेर्ने बेलामा चाहिँ उसको विवाह गरेर जान्छ, पठाइन्छ, जानुपर्छ। त्यही कारणले चाहिँ महिला चाहिँ अब अर्काको घर जानुपर्ने भएको हुनाले त्यहाँबाट विभेद छ, त्यही विभेद चाहिँ त्यही छ। त्यसकारण यसको विरुद्धमा चाहिँ लेख्नुपर्छ भनेर मैले एउटा त्यो लेखकी स्वास्नी, लेखकहरू संसारमा यति धेरै छन्, महिलाहरूले पनि क्रान्ति गरिरहेका छन् आफ्नो अस्तित्वको लागि होइन, आफ्नो पहिचानको लागि। तर पनि अब महिलाले राम्रो काम गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ भनेर भन्छन्। अब राष्ट्रपति पनि भइसके, प्रधान न्यायाधीश भइसके, तर पनि यो देशमा छोरी जन्मिँदाखेरि चाहिँ किनभने समाज रुन्छ, समाजलाई हेर्छ। तपाईँहरूले कति पनि देख्नुभएको होला, जुन घरमा चाहिँ छोरी मात्रै हुन्छ नि त्यो घरमा कति हेपाई खानुपर्छ मैले देखेको छु धेरै साथीहरूको घरमा, धेरै आफन्तहरूको घरमा। अब हामी त त्यस्तो होइन, दाजुहरू पछिको म हो। अब यो विषयमा लेख्नुपर्छ भनेर मैले चाहिँ सकि नसकी एउटा उपन्यास बनाएको हो, लेखककी स्वास्नी। यहाँ छैन, त्यो सिद्धिएर अब फेरि छाप्न लागि छ।
तपाईँको पूर्व श्रीमानलाई कति क्रेडिट जान्छ त्यो लेखका लागि, तपाईँको त्यो पहिलो कृतिका लागि?
अब पूर्व श्रीमान भन्न त मिल्दैन, त्यही एउटै हो। अब अहिले अर्को श्रीमान भयो, ऊ पूर्व हुन्थ्यो र हाम्रो त्यस्तो बसाइ मात्रै छुट्टा छुट्टै हो, त्यस्तो केही छैन, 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 त्यस्तो छैन।
ए, आधिकारिक रूपमा ऊ पनि छैन, पार्पाचुके पनि छैन? ए ओके, त्यसो भने त उहाँ नै हो, सरी।
हजुर, ऊ नै हो। अब कहीँ विदेश जानु पऱ्यो भने मैले साइन गर्नुपर्छ उसको फाइलमा, मैले जानु पऱ्यो भने मैले गर्नुपर्छ, केही काम गर्नु पऱ्यो भने, त्यस कारण पूर्व भन्न चाहिँ नमिल्ला।
ए, पूर्व चाहिँ मिलेन, यसलाई सच्याइयो।
हजुर हजुर
हस् दिदी। ओके, मैले सोधेको प्रश्नमा उहाँको कतिको योगदान छ?
हजुर। उनको योगदान अब छ भनौँ न, होइन। अब उनले लेख्दै नलेख, मै लेख्छु तिम्रोसम्म कथा भनेको भए सायद लेख्दिनँ पो थिएँ कि होइन। अनि तिमीहरूको कथा तिमीहरू आफै लेख्नुपर्छ भनेको हुनाले मैले किताब लेखेँ।
भनेपछि उहाँको पनि केही हदसम्म एउटा प्रेरणा अथवा योगदान रह्यो, प्रत्यक्ष अप्रत्यक्ष भनौँ न।
हजुर हजुर, तर हजुर योगदान छ। धेरै साथीहरूको देख्छु कि श्रीमानले चाहिँ लेखेकै मन नपराउने, तर त्यो हकमा मलाई चाहिँ फेरि सुख छ। मैले लेख्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भन्ने उनको पनि सपना हो।
अब जस्तो त्यो टाइटल नै लेखक कि श्रीमती भनेर भन्नुभयो नि, कि त्यसका त्यहाँनिर तपाईँले लेखकको श्रीमती हुँदाका पीडाहरू दर्शाउन खोज्नु भएको हो र त्यसमा?
हजुर हजुर, अब एक त पहिलो कृति भएर त्यसमा आफ्नो पनि कथा अलिअलि आउँछ। अनि अर्को कुरा त्यो किताब लेख्ने बेलामा चाहिँ मैले यो देश विदेश संसारभरिका लेखकहरूको जीवनी पढेँ क्या, जीवनी पढेँ, अनि उनीहरूका श्रीमतीहरूको जीवनी पढेँ।
ए अँ
त्यो लेखकलाई एउटा स्थानमा पुर्याउनको लागि उनको श्रीमतीको कति योगदान छ। समाजले चाहिँ फेरि त्यो लेखककै श्रीमतीलाई चाहिँ अपमानित गरिदिने, त्यही लेखककै श्रीमतीकै कथा नलेखिने, त्यो भएको हुनाले शीर्षक चाहिँ लेखककी स्वास्नी भन्ने ठिक होला भनेर भने। यो स्वास्नी भन्ने शब्दसँगै धेरै चाहिँ इन्टरफेयर पनि गर्नु परिरहेछ, किन लेखियो, अहिले पनि कमेन्ट आइरहेछ योचोटिमा चाहिँ श्रीमती बनाउनुपर्छ श्रीमती भनेर भनिरहेछन्। खासमा मैले त्यो एउटा सानो कथा थियो, पहिले त साया भन्ने लेखिरहेको थिएँ।
ए
अनि अब लेखकको घरमा कथा त अलिअलि मिलिहाल्छ होइन, खाना बनायो पर्ख्यो, कहिले बजार सबै उठेर आउने, कहिले घरकोसम्म हराउने, त्यस्तो हुन्छ क्या लेखकको घरमा चाहिँ। अनि त्यो बेला पनि अब घरको मान्छेसम्म हराइराखेको बेलामा एउटा कथा लेखेको थिएँ लेखककी स्वास्नी भनेर। अनि यसो सोचेँ अब किताब मात्र लेखेर हुँदैन, नयाँ लेखकहरूलाई चाहिँ के भन्छु भने अलिअलि त्यो बजारीकरण पनि सम्झिनुपर्छ क्या, कसरी पाठकसम्म जाने भनेर। यदि मैले मेरो कथा महिलाको कथा, महिलालाई वंशको अधिकारको कथा भन्दै साया लगेको भए सायद अगाडि जान गाह्रो हुन्थ्यो क्या। लेखककी स्वास्नी भनेपछि लेखकलाई त धेरैले चिन्छन्, कस्तो रहेछ त लेखककी स्वास्नी भनेर त्यो एउटा बजारीकरणको लागि मिसाइएको त्यो कथा हो।
त्यो टपिक नै इन्ट्रेस्टिङ भयो क्या, त्यो मार्केटिङको लागि राम्रो काम गर्यो।
हजुर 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 हजुर, मार्केटिङको राम्रो हो। हामी एकचोटि म त्यो बेला टिचिङ गर्थेँ, अनि आउटिङ जाने भनेर स्टाफहरू मात्रै नगरकोट गएको थियौँ। फर्किँदाखेरि चाहिँ दिमागमा यसो आयो है, त्यो कथा लेखेर त ओहो त्यो कथा मिसाइदिउँ जब इन्ट्रेस्टिङ हुन्छ भनेर। कतिपयले त अब अधिकांशले त्यो किताबले के भन्न खोजेको छ भन्ने त भेउ पाउँछन् वा पाएर पनि अदेखा गरेका हुन्, तर त्यहाँ लेखिएका त्यो लेखक बिचको संवादहरू बारेमा चाहिँ खुब इन्जोय गर्नुहुन्छ। यो थाङ्रा थाङ्रा भनेर भन्छु, अहिलेसम्म पनि मान्छेले खोज्ने त्यो लेखककी स्वास्नी हो।
ए, खोजी चाहिँ त्यसकै हुन्छ।
हजुर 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 हजुर।
ए, खोजी चाहिँ त्यसकै हुन्छ। कति जति प्रति बिक्री भयो त्यसको चाहिँ?
त्यो चाहिँ फेरि अलिकति यहाँ अप्ठ्यारो कुरो छ क्या, पब्लिसरले हामीलाई पाण्डुलिपि नै किनिहाल्नुहुन्छ यसो चित्त बुझाउ भाउमा, त्यसपछि 18% दिने भन्ने कुरो हुन्छ।
ए
अब प्रेस उहाँहरूकै हो होइन, छाप्ने उहाँहरूले हो।
अँ
अनि हामी यसो कतै घुम्न जाँदा, बाहिरतिर घुम्न जाँदाखेरि आफूलाई भारी पुग्दो बोकेर लाने हो, हिसाब त्यतै मिलान भइसक्यो भनेर भन्नुहुन्छ क्या।
अँ
उल्टो बार्गेनिङ, तपाईँहरू विदेश जानुहुन्छ, कमाउनुहुन्छ, पुरस्कार पाउनुहुन्छ, हामी चाहिँ केही देख्नु सक्नु छैन, दुई चार कपी बेचेकोमा आँखा लाउने भनेर उल्टो गाली खाइन्छ, त्यस्तो छ।
ए होइन, तर रोयल्टीको एउटा प्रपर सिस्टम भयो भने चाहिँ त्यो त तपाईँको पेन्सन जस्तो पछि थोरै होस् तर आइराख्ने एउटा वातावरण भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ।
हजुर हजुर ओ हजुर हजुर।
अब भनिहाल्न त नमिल्ने हो, यो वर्षदेखि चाहिँ पब्लिकेसन आफै सुरु गरेको छु आफ्नै किताबहरू।
ए
अनि म आफू 5 वर्षमा एउटा किताब लेख्छु, त्यो बिचमा चाहिँ मैले अरू नभ्याउने समय नभएका साथीहरूलाई हेल्प गर्ने हो क्या। अब उहाँहरूले मेरो घर खर्च होइन जीवन धान्नुहुन्छ, म उहाँहरूलाई अब सघाउँछु। र अब मेरो मातहतमा आएको कृतिहरू चाहिँ अब आफै छाप्ने भनेर भन्दिनँ अहिले चाहिँ।
ठिक छ। अब उपन्यासमा तपाईँको कृतिमा त्यसको आशय, त्यसका बिम्बहरू आफ्नो हिसाबले एक ठाउँमा डेफिनेटली छन् होइन, तर मैले रियालिटीमा सोधेको तपाईँले लेखकको श्रीमती भएर धेरै वर्षहरू व्यतीत गर्नुभयो, सन्तान हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, लेखकको श्रीमती हुनलाई गाह्रो कि सजिलो?
हजुर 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 हजुर। लेखकको श्रीमती, लेखककै लागि लेखकको श्रीमती हुनु धेरै सजिलो, किनभने अब अरू साथीहरू कतिपय लेख्नेहरू छन् होइन, पुरा एउटा किताब मरितरी निकाल्यो, अर्को किताब लेख्नको लागि त्यो स्टप गरिदिन्छन् क्या, किन लेख्नु पऱ्यो, किन लेख्नु पऱ्यो, लेखेर के हुन्छ, त्यो इन्करेजमेन्ट छैन भने त उसलाई त लेख्न त गाह्रो हुन्छ।
सजिलो।
तर मलाई त जति दिनैभरि लडिलडी लेखे पनि, रातभरि सुती नसुती लेखे पनि होइन, त्यस्तो नराम्रो कुरा त हुँदैन नि त, किनभने अब लेखकहरूले बुझ्छन् होइन। अब त्यो लेखनको क्रममा कतै घुम्न गइएला, कतै बसिएला होइन, त्यो विषयमा पनि कुनै इन्टरफेयर गर्न परेन। र लेखक हुनको लागि लेखकको श्रीमती हुनु चाहिँ धेरै राम्रो कुरा हो।
त्यसो भने त फेरि पनि एकपटक फेरि क्रेडिट त गइ नै सक्यो।
हजुर हजुर, लेखकहरूलाई जान्छ।
जस्तो अब व्यक्तिगत जीवन जे जस्तो भए पनि त्यसलाई सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
के भन्न चाहनुहुन्छ जस्तो हरेक मान्छेको, आम मान्छेको नै, कुनै लेखक लेखिका, साहित्यकार, पत्रकारहरूको मात्रै जीवनमा तलमाथि हुने, आरोह अवरोह आउने, सम्बन्धहरू बिग्रिने भन्ने कुरो पहिले पक्कै पनि हुँदैन होइन।
हजुर, हुँदैन हुँदैन।
तर अब एक्सिडेन्टली होइन तपाईँको लाइफमा पनि त्यस्तो भयो, अब यसलाई कसरी लिने या सम्बन्धको कुरालाई कसरी लिने, कसरी हामीले त पाठ सिकेका छौँ नि त होइन, कुनै एउटा दुर्घटनाबाट।
हजुर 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 हो हजुर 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 हजुर
मैले पनि व्यक्तिगत रूपमा त्यो दुर्घटनाबाट पाठ सिकेको छु, अझ तपाईँभन्दा बढी होला अथवा कम होला, थाहा छैन त्यो होइन। सम्बन्धलाई सुव्यवस्थित गर्ने र सुमधुर बनाउने केही उपायहरू सिक्नु भएको छ तपाईँको आफ्नै सम्बन्धबाट?
हजुर। सुमधुर बनाएर अब जति सुमधुर बनाउनु खोज्यो उति मधुर हुँदै जाने कुरा हो कि सम्बन्ध भन्ने कुरा चाहिँ। र म चाहिँ के भन्छु भने सम्बन्धलाई हामीले श्रीमान श्रीमतीको मात्रै होइन कि हामी आम समाजसँगको, हाम्रो साथीभाइसँगको, आफन्तसँगको होइन, इभन छोराछोरीसँगकै सम्बन्धलाई चाहिँ हामीले कहिले पनि इम्पोर्टेन्ट र अर्जेन्ट भनेर राख्नु हुँदैन। सम्बन्धलाई चाहिँ एउटा शोभाको रूपमा, एउटा लग्जरीको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। म पहिल्यैदेखि त्यसरी सोच्ने मान्छे हो। मेरो जीवनमा कोही आउँछ होइन, कोही साथी आउँछ, ओहो लो कस्तो राम्रो, भेटेर चिया खाऊँ, कतै डेट जाऊँ होइन, रमाइलो गरौँ। तर ऊ गयो नि, सूर्यमुखी फुल त होइन मान्छे सधैँ हेरेर बस्नलाई, प्रेममा झुलिबस्नलाई ऊ गयो। एउटा त लग्जरी हो भने हामीले त्यति धेरै हार्म गर्दैन कि आफूलाई, व्यक्तिलाई धेरै चोट दिँदैन भन्ने लाग्छ। किनभने हामी अब दुईजना बिचमा पनि सबै अब आफन्तहरूले, सम्बन्धहरूले हामीले एकअर्कालाई त्यति धेरै हाम्रो सम्बन्धबारे गर्व गरेनौँ होला, तर समाजले चाहिँ त्यति धेरै माया गर्नुभएको सम्बन्ध हो कि हाम्रो पनि। बिचमा आएर चाहिँ अब उता कतै अल्झिनु भयो, मैले पनि फर्काउन गइनँ। र त्यसकारण मेरो एउटा के थिम पहिल्यैदेखि छ भने म सम्बन्धलाई चाहिँ हामीले हर कोहीले त्यसलाई चाहिँ त्यो मलाई नभई नहुने, त्यो मेरो चाहिँ एकदमै महत्त्वपूर्ण, मेरो जीवनभन्दा महत्त्वपूर्ण भनेर कहिले पनि राख्नु हुँदैन कि हरेक सम्बन्धलाई त्यसलाई लग्जरीको रूपमा, एउटा गहनाको रूपमा, एउटा शोभनीयको रूपमा राख्नुपर्छ। जस्तो गहना छैन भने पनि मान्छे त मर्दैन नि, अलिकति कुरूप होला होइन, टुट्ने त कुरा हुँदैन, तर भयो राम्रो, नभए पनि त्यस्तो धेरै चाहिँ त्यसलाई लिनुपर्छ भन्ने मलाई लाग्दैन।
मर्दैन। हुँदैन।
र यो सम्बन्ध भन्ने कुरा चाहिँ अब सबैले यो जानिराख्नुपर्छ कि पहिचान भन्छ नि, पहिचान अहिले पहिचान भन्ने बित्तिकै आदिवासीहरूले खोजेको आफ्नो अधिकार भन्ने बुझ्छ, तर त्यो होइन। पहिचान भन्ने हरेक वस्तुलाई चाहिने कुरा हो। त्यो पहिचान उसलाई चाहिने होइन कि पहिचान उसको छेउमा बस्ने अरूलाई चाहिने हो होइन।
यो कुनै किताब हो, यो मानिलिउँ यो उपन्यास हो, यो यसको पहिचान हामीले जान्दछौँ, यहाँभित्र स्टोरी हुन्छ, केही कुराहरू हुन्छ होइन।
हो।
त्यो कुरा पहिले यसको पहिचान जानियो भने हामीले सरर पढ्दाखेरि यसलाई आनन्द आउँछ कि। तर हामी यो उपन्यास भनेर चिन्दैनौँ, यसको पहिचान चिन्दैनौँ, यसलाई चाहिँ हामीले क्यासको रूपमा हुनुपर्छ भन्यो भने यसले हामीलाई दुःख दिन्छ, यसलाई दुःख होइन कि। त्यसरी सम्बन्धलाई चाहिँ हामीले पहिचान गरेर एउटा लग्जरीको रूपमा लियौँ भने त्यति धेरै दुःख नपुर्याउला भन्छु।
तपाईँको लाइफको एउटा सिद्धान्त पनि त्यही नै रह्यो कि सम्बन्ध चाहिँ आइरहन्छ, गइरहन्छ, चलिरहन्छ
हजुर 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 हजुर, चलिरहन्छ, भएदेखि राम्रो, नहुँदा पनि त्यति धेरै मरिमेट्नुपर्छ, बौलाउनुपर्छ भन्ने चाहिँ हुँदैन।
भएदेखि राम्रो। विवाह के हो त तपाईँको लागि चाहिँ?
विवाह भनेको चाहिँ अब अलिकति भन्छन् कि मलाई केही एलिट साथीहरूले पुरा वधु शिक्षा पढायो भनेर भन्छन् क्या। तर म चाहिँ जे भने पनि वधु शिक्षा पनि आफैमा नराम्रो चाहिँ थिएन क्या। वधु शिक्षाले एउटा रुल सिकाउँथ्यो, तर के नराम्रो चाहिँ कहाँनिर भयो भने जसले स्त्रीलाई मात्रै अनुशासित बनाउन खोज्यो क्या। आम मानिसले त्यो वधु शिक्षामा जे जे लेखिएको छ नि त्यो चाहिँ आम मानिसले गर्नुपर्छ। जस्तो श्रीमतीले चाहिँ श्रीमानलाई नदेखाई खायो भने होइन, लुकाएर खायो भने चाहिँ डेढी हुन्छ, अन्धी हुन्छ भने चाहिँ। त्यसै गरी श्रीमतीले पनि नदेखाइकन लुकाएर एक्लै मात्रै खायो भने श्रीमान पनि केही हुन्छ भनेदेखि भए एउटा सम्बन्धमा नजिकपन आउँथ्यो नि।
दुईतिरै रिलेट गरेको भए हुन्थ्यो।
हो, रिलेट गरेको भए। र वधु शिक्षा पनि आफैमा नराम्रो थिएन, त्यसले चाहिँ महिलालाई मात्रै त्यो नियम थोपरिएपछि त गाह्रो हुन्छ। त्यसै गरी विवाह भनेको नि अहिले कतिपय साथीहरूले चाहिँ यो विवाहले चाहिँ महिलालाई बन्धनमा पार्यो भनेर भन्छन् क्या। म चाहिँ होइन, महिलालाई चाहिँ त्यसले प्रोटेक्ट गरेको छ। किनभने अब पुरुष त फुकाफाल हुन्छन् होइन, अब महिला त गर्भिणी हुनु पर्यो, 9 महिना हराउन पर्यो, 5 वर्ष बच्चा हुर्काउन पर्यो, त्यहीँ हराउनु पर्यो। श्रीमान त त्यो तुलनामा त ऊ त फुकाफाल हुन्छ, एकातिर बच्चा हुर्काउँदै हुर्काउँदै गरेको हुन्छ, अर्कोतिर म त कन्या हो भनेर उसले त बिहा गरिदिन्छ। त्यो लिभिङ टुगेदरमा बस्ने भाइ बहिनीको मैले यति धेरै दुःख देखेको छु अहिले होइन। कतिपय अब पुरुषहरूले मन पराइराखेको कुरा अब उसको प्रेमिकाले चाहिँ अब मोर बेटर केटा भेट्दियो भने हिँड्दैन, अब कहाँ समात्नु मेरो बुढी भन्न नि मिलेन होइन। अनि अब बहिनीहरूको पनि महिलाहरूको पनि अब श्रीमान मान्दा मान्दै पनि अब केही छैन बन्धन, उसले त म त बाबाआमाको फोर्समा परेँ भनेर अर्कोतिर बिहे गरिदिन्छन्। अस्ति भर्खर एकजना साथी पनि बौलाउँदै आइपुगिरहेथिन् होइन, एकान्तमा विवाह गरेछन्, एकान्तमा बिहा खाएछन् एक्लै, अब हामीलाई बाँडेनन्, अब अहिले आएर हामीलाई बोलिदेऊ भन्छन्, के भन्नु हामीले त खानै पाएको छैन, म त बोल्न सक्दिनँ भने। हो, त्यो विवाह चाहिँ एउटा प्रोटेक्सन मान्छु म चाहिँ, र पुरुषको लागि पनि महिलाको लागि पनि एउटा रुल चाहियो कि। अहिले एक झुन्डले भन्छन् कि विवाह भनेको यो पुरै डिसमिस हुनुपर्छ, यसले चाहिँ समाजलाई अप्ठ्यारोमा पार्यो भनेर भन्नुहुन्छ कि। होइन, अब विवाहै भए पनि म छुट्टिएर बस्छु भन्दा त के चाहिँ गाह्रो छ र होइन, कानुनले तिमीहरू मिलेरै बस्नुपर्छ भनेर कोरा ताल्ने होइन नि।
होइन।
म चाहिँ त्यो भन्छु। अनि मलाई चाहिँ साथीहरूले बौद्ध शिक्षा पढायो भनेर भन्छन्।
होइन, अब त्यो शिक्षा जरुरी छ तपाईँले भने जस्तो वधुलाई मात्रै होइन, वरलाई पनि होला होइन, सबैलाई।
हजुर हजुर, हो, त्यो त एउटा समाजलाई दिनुपर्ने थियो कि शिक्षा। जस्तो अब हल्ला गरेर नहाँस्नु, अल्छी नगर्नु होइन, त्यस्तो त्यस्तो टाइपको छ नि त। अब दिएर खानु होइन, लामो समयसम्म काम गर्नु, मेहनत गर्नु, तर काम त महिलालाई मात्रै लगाएको हुनाले चाहिँ एकजना मान्छे चाहिँ फुकाफाल बस्छ, एकजना मात्रै काम गर भन्ने टाइपको भएर त्यो अलिकति नराम्रो मानिएको हो।
जस्तो अब अहिले पनि अब हाम्रो पितृसत्तात्मक मुलुक भनेर भन्छौँ नि हामी होइन, त्यो पितृसत्ता अहिले पनि जिउका त्यौँ छ त?
हजुर हजुर, अब हेर्नुहोस्, सत्ता भन्ने कुरा त्यो नभत्काइसम्म न त्यो बसिरहन्छ नि होइन। म भन्छु क्या, शासक कहिलेसम्म बाँच्छ? शासकको आयु चाहिँ शासितमा भर पर्छ क्या। शासित चलमलाने भन्ने शासक त आनन्दले बसिरहन्छ नि, त्यो शासक आफै भत्किनुपर्छ मर्नुपर्छ भनेर हुने कुरा होइन।
बसिरहन्छ। भनेपछि अब जिउका त्यौँ नै छ भनौँ न एक हिसाबले तपाईँको आशय बुझ्दाखेरि।
हजुर, होइन, अब जिउका त्यौँ भन्न मिल्दैन, किनभने हामीले चाहिँ अब त्यो परिवर्तन भन्ने कुरा अलिअलि एक एक स्टेप हुँदै, जस्तो हामी बिरुवाहरू एकैचोटि बढेको देख्छौँ, तर त्यो बढ्ने स्टेपहरू हामीलाई थाहा हुँदैन नि।
हाम्रो समाज सुधारको कुरा पनि बिस्तारै बिस्तारै आइरहेको हुन्छ क्या। हामीले हुँदै भएको छैन, केही नै सुधार भएको छैन भन्न चाहिँ मिल्दैन।
मिल्दैन।
अहिले तपाईँहरू जस्तो हुनुहुन्छ, महिलाहरूले चाहिँ केही गर्नुपर्छ भन्ने कुरा होइन। आजभन्दा कम्तीमा पनि 50 वर्ष अगाडि त त्यो थिएन नि।
थिएन।
ऊ भन्न खोज्ने मान्छेलाई पनि उसलाई समाजले चाहिँ दपट्थ्यो, के बोलिरहेको यस्तो भनेर। अहिले तपाईँहरू जस्तो मान्छेहरू हुनुहुन्छ, अहिले तपाईँहरूले बोलेको कुरालाई चाहिँ अरूले पनि सपोर्ट गर्छन्। म त भन्छु कि अहिलेसम्म महिलाका लागि के के परिवर्तनहरू भए होइन, महिला मैत्री के के नियमहरू बने, खासमा त्यो महिलाले बनाएको होइन नि, पुरुषले नै बनाएको कुरा हो। तर ती कुराहरू नदेखेर हामीले केही परिवर्तनै भएको छैन भनेर भन्छौँ। जस्तो एउटा उदाहरण छ, म 57 सालमा काठमाडौँ आएको है। त्यो बेलामा मेरो साथीसँग हामी त्यतिखेर अब भर्खर भर्खर विषयवासी हुन लागेको, अलिअलि नक्कल पार्न मन लाग्थ्यो।
ए अँ।
अनि घुँडा घुँडा आउने जामा लगाएर हामी चाहिँ फेरि फेरि पर्दै यता बानेश्वर हिँड्दै आएको त्यो जामा देखाउनलाई।
ए अँ।
ओहो, बाटोमा यति सुइसेला लाउने, गीत गाउने, पछाडिबाट कोट्याउने, ठ्याम ठ्याम हान्ने, त्यस्तो थियो कि अवस्था।
है?
अनि हामी ट्याक्सी चढेर फर्केर गएको घर, हिँड्नु नसक्ने अवस्था थियो, महिलाहरू गाडीमा पस्न नसक्ने अवस्था थियो।
ओहो, बिजोग थिएछ त्यो बेला।
अनि अब अहिले चाहिँ कसले अब आँखाले यसो हेऱ्यो, सिधा हेऱ्यो भन्दाखेरि पनि त्यहाँनिर एक किसिमको होइन मुद्दा लाग्न सक्छ नि।
हो, हो।
त्यो बेला त्यस्तो त हामी त कति पऱ्यौँ पऱ्यौँ, कहाँ भन्नु। त्यो बेला के भन्थ्यो, महिलाको उल्टै इज्जत जान्छ भनेर भन्थे।
हो।
त्यो हेरेर त अहिले त कति धेरै परिवर्तन भएको छ नि। समाजमा चेतनाको परिवर्तन आएको छ, चेतना लेभल बढेको छ, कानुनले सपोर्ट गरेको छ। यसकारण हामीले निराशै भइहाल्नुपर्ने, केही नै परिवर्तन भएकै छैन भन्न चाहिँ मिल्दैन।
सकारात्मक परिवर्तनका सङ्केतहरू देखिरहेछौँ होइन, भलै त्यो अलिकति धीमा गतिमा भइरहेछ तर हुन चाहिँ भइ नै राखेको छ।
हजुर हजुर हजुर, धीमा गतिमा भइरहेछ। हजुर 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 हजुर, हो, हजुर हजुर
अझ छिटो छलाङ माऱ्यो भने अझ राम्रो होइन, पुरुष महिला समान होस् न हरेक हिसाबमा होइन त। तर अब यो फेरि नेपालको मात्रै कुरा छैन, संसारभरमा पनि महिलाहरूलाई एक खालको त्यो इन्सेक्युरिटी, अलिकति विभेदको कुराहरू त डेफिनेटली फेरि छँदै नै छ, फेरि त्यो
हजुर हजुर। अब यो एसियन मुलुकमा बाहेक अरू देशमा धेरै राम्रो छ।
कम छ, राम्रो छ।
जस्तो यो मेरो थाङ्ग्रालाई चाहिँ धेरै शुभचिन्तकहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्छ भनेर भन्नुहुन्छ।
ए अँ।
म भन्छु कि हामीले यो थाङ्ग्रालाई इङ्ग्लिसमा ट्रान्सलेट गऱ्यौँ भने यसले चाहिँ बेइज्जत मात्रै गर्छ क्या हाम्रो। नेपालमा त यस्तो रहेछ कि बच्चाहरूमै विभेद गर्ने होइन, छोरीहरू जन्मिँदैमा त्यो परिवारलाई नै विभेद गर्ने भनेर हाम्रो नेपालको इज्जत जान्छ।
अँ।
यो चाहिँ नेपालमै पढाउने हो, इन्डिया बाहिर के अरे इन्डिया, बङ्गलादेश होइन, श्रीलङ्का, त्यता त्यता जहाँ जहाँ छ नि हिन्दू मुलुकहरू छ त्यहाँबाट पढाउने ठिक हुन्छ। यो बाहेकमा चाहिँ छैन के। जस्तो अब म केही वर्ष कोरिया बसेँ, त्यहाँनिर के छ भने जस्तो दुईजना गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो होइन, दुईजना केटाकेटी आज हिँडिरहेछ, भोलि त्यो केटी फेरि अर्को केटासँग हिँड्न सक्छ कि, उसले बोयफ्रेन्ड चेन्ज गर्न सक्छ। त्यही केसलाई हाम्रो नेपालमा हेऱ्यो भने कस्तो नराम्रो स्वभावको होइन, कस्तो क्यारेक्टरलेस मान्छे, आज योसँग हिँड्दै थियो भोलि उसँग हिँड्दै थियो भनेर सबैले भन्छन्। त्यहाँनिर फेरि कस्तो भने बिचरा म त मेरो छोराहरू छ, त्यो छोराहरूकै उमेर देखेर माया लाग्ने के, कस्तो नराम्रो त एउटा गर्लफ्रेन्ड पनि रिझाउन नसक्ने। अब भयो केटीहरूलाई त्यति धेरै राइट्स क्या त्यहाँनिर।
है।
हजुर, त्यहाँ 8 मार्चमा कत्रो सरकारले लगानी गर्छ, कत्रो ठुलो कार्यक्रमहरू हुन्छ, देशव्यापी हुन्छ। अनि कोही अब लिभिङ टुगेदर चाहिँ त्यहाँनिर फापेको देख्छु कि।
कोरियामा चाहिँ?
हजुर, त्यहाँ अब दुईजना केटाकेटी बस्छन्, बच्चा भयो, बच्चा भएपछि त्यो सरकारको हो क्या, त्यो कसैको होइन,
आहा, मजा रहेछ त।
सरकारको हो, सरकारको जनता हो क्या, हजुर, पब्लिक प्रोपर्टी।
ए, पब्लिक प्रपर्टी टाइपको।
त्यो बच्चालाई हुर्काउन, पढाउन होइन, संस्कार दिन 18 वर्षसम्म सरकारको जिम्मेवारी के।
ओहो।
बस्न त आमासँगै बस्छन् होइन, तर हजुर पुरै जिम्मेवारी सरकारले, शिक्षा स्वास्थ्य सबै।
ए अँ अँ। सरकारले पुरै जिम्मेवारी लिइदियो, शिक्षा, स्वास्थ्य, उसको अब सबै आधारभूत कुराहरू सबै।
अनि अब केटोले अब कहाँ कहाँ काम गर्छ, काम नगरी बस्न त भएन होइन, कहाँ कहाँ काम गर्छ अनि कति दिनुपर्ने हो त्यो अदालतले, त्यो भनौँ न कानुनले उसले दिन भन्नै पाउँदैन कि पहिले उसले दिन भन्नै पाउँदैन कि स्यालेरी आउँदाखेरि काटिएर गइसक्छ क्या,
अँ। ए केटाले दिनै पर्यो। ए अँ अँ।
काटिएर गइसक्छ। त्यो बच्चाको नाममा कति दिने हो श्रीमती पर्दैन के, त्यो मान्छे बोल्ने त चान्सै छैन।
लडाइँ नै गर्नु परेन।
मान्छे बोल्ने चान्स नभएको हुनाले त जतिसुकै दुर्घटना भयो भने कोही पनि हुँदैन कि हेर्ने पनि।
सबै सिस्टमले हेऱ्यो, कानुनले हेऱ्यो।
हजुर, सबै सिस्टम कानुनले गाडीहरू कत्रो कत्रो एक्सिडेन्ट हुन्छ, हिउँमा चिप्लेर के हुन्छ, हेर्ने मान्छे चाहिँ कोही नै हुँदैन। किनभने एक त फुर्सद पनि हुँदैन, अब बोलेर साध्य पनि छैन।
हो हो।
त्यो सबैमा के भन्छ क्यामेरामा रेकर्ड भएपछि अनि सिस्टम भयो भने बल्ल नेपालमा पनि लिभिङ टुगेदर फाप्ला कि भन्छु।
तपाईँ त्यसको पक्षधर हो?
छैन, म चाहिँ छैन,
तपाईँ चाहिँ हुनुहुन्न, तर राम्रो हो भन्ने।
म चाहिँ छैन त। हजुर हजुर, होला कि भन्छु। अब लिभिङ टुगेदर के कि त श्रीमान श्रीमती हुने कि त साथी हुने होइन, त्यो एकछिन छुट्नलाई मिल्नलाई केलाई सम्बन्ध गाँस्ने भन्छु।
तपाईँले चाहिँ कहिले आवश्यकता महसुस गर्नु भएन साथीको?
अब साथीहरू के साथी भने संसारभरि अब शुभचिन्तकहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। यो मेरो जिउमा लगाएको अर्नामेन्टदेखि लुगा फाटादेखि यो मेकअपदेखि सबै साथीहरूले गरिदिनुहुन्छ। अघि यहाँ बोकेर ल्याइदिने, म पठाउमा आउँछु भनेको बहिनीले होइन म लगिदिन्छु भनेर आधा घन्टा 45 मिनट लेटै भयो।
हामी जीवन साथीको कुरा गर्छौँ नि, त्योवाला साथी क्या।
हजुर, जीवन, हजुर जीवन साथी त हुनु त पर्ने हो जीवनसाथी, तर सिङ्गल भइन्जेल चाहिँ होला नि। अहिले त बालबच्चाहरू छन् होइन, अब बाउ पनि साथी खोज्दै हिँड्ने, आमा पनि साथी खोज्दै हिँड्ने, बिचरा त्यो बच्चाहरूको मनस्थिति चाहिँ कसले बुझिदिने होइन, त्यो पनि बुझ्नुपर्छ। एक महिलाले आमा हुनु भनेको चाहिँ एउटा सौभाग्यको साथसाथै जिम्मेवारी, कठिन जिम्मेवारी पनि हो। अब बच्चाको बुवाले आफ्नो श्रीमानले अब आफ्नो बाटो लियो भनेर थपक्क आमाले पनि लिनुपर्छ भन्ने छैन। म चाहिँ त्यसरी लिन्छु।
जस्तो अब मलाई पनि धेरै साथीहरूले विवाहको लागि एकदमै धेरै प्रोत्साहन दिनुहुन्छ र यो चाहिँ अचुक उपाय हो, यो भएन भने लगभग धेरै गाह्रो हुन्छ
हजुर हजुर
अब पछि भविष्यको उमेरको लागि या समयको लागि भन्ने कुराहरू गर्छन् क्या।
हजुर।
तपाईँलाई पनि भन्छन् होला नि?
भन्नु त एकदमै भन्छन्। अब ए म के अरे मसँग बिहा गरिस् भने भात पकाउनु बाहेक तैँले केही गर्नु पर्दैन भन्छन् होइन।
ए अँ, त्यस्तो खाले फेरि आइसक्यो।
ए बाबा म एक्लै त अघाइराखेकै छु, भात पनि पकाइराखेकै छु, तिमीसँग जानु किन भनेर भन्ने के मेरो चाहिँ।
प्रस्तावहरू आउँछन्।
हजुर, प्रस्ताव त पहिले टिनेजरमा भन्दा बढी आउने रहेछ क्या। रमाइलो कुरा छ क्या, हाँस उठ्छ। अनि यसो सम्झिन्छु, हजुर यसलाई नेगेटिभ चाहिँ लिनु हुँदैन, पोजिटिभै लिनुपर्छ।
त्यस्तो है।
आकर्षकै रहेछु म पनि भने जस्तो लाग्छ कहिलेकाहीँ, रिसाउन्न म।
आकर्षक महिलाको सूचीमा आफूलाई पार्ने क्या आफैले होइन, त्यो प्रस्तावहरू आएको देखेर होइन।
हजुर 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 हजुर
ठिक छ, यो त इन्ट्रेस्टिङ कुरा गर्नुभयो है।
हजुर
टिनेजर हुँदा भन्दा अब अहिले यो उमेरमा होइन यति धेरै प्रस्ताव आइरहेको छ भनेपछि त्यो के चिजले काम गरायो होला त त्यो?
हजुर यो उमेरमा हजुर। मलाई लाग्छ अब कुनै पनि एउटा राम्रो चिज छ भने आफ्नो बनाऊ भन्ने सबैलाई नै हुन्छ र म त्यो एक किसिमले डिजर्भ गर्दो रहेछु भनेर के भन्ने फुल्लिने भनौँ न आफै।
तर होइन, फेरि हाम्रो यो यसमा चाहिँ पुरुष र महिलाको कुरा हुन्छ क्या दिदी।
हजुर
जस्तो मेरो केसमा खै त मलाई त कहिले पनि आउँदैन भन्नाले त्यो एकदमै छोरी मान्छेले चाहिँ डाइरेक्टली प्रपोज चाहिँ गर्न नसक्ने हो कि या त्यो के हो?
हजुर। प्रपोज त पहिले थिएन होला, अहिले आउँछ होला, तपाईँले अलि नबुझ्नु भएको होला होइन।
घुमाउरो आउँछ कि क्या?
घुमाउरो आउँछ होला।
होइन, खाना खानुभयो भन्दाखेरि त प्रपोज बुझ्नु भएन होला नि त।
हो नि, अँ नि, खाना खानुभयो भने त चिन्ता गरेको हो नि त।
ए अँ
कोही छेउछेउ आएर उभ्नुहुन्छ भने डुल्नुहुन्छ भने त्यो पनि बुझ्न पऱ्यो होइन, किन आउनुभयो होला, मेरो दुःख बुझ्न आउनुभयो कि होइन, होइन त्यसरी बुझ्नु पऱ्यो।
अँ हो हो।
तपाईँले अहिले बुझ्नु भएन होला।
अब भलै लाइफ पार्टनरको विषयमा हुन्छ नि त्यस्तो धेरै ज्ञान भएको तपाईँ पनि होइन होला, म पनि होइन होला, तर कस्तो हुनुपर्छ, कस्तो भयो भने त्यो एकअर्कामा हुन्छ नि बुझाइ राम्रो हुन्छ र त्यो लङ लास्टिङ हुन्छ अनि दुवैजना एकदमै विन विन सिचुएसनमा हुने, दुवैजना खुसी हुने, दुवैजना एकदमै ह्याप्पी ह्याप्पीवाला त्यो सम्बन्ध हुने कस्तो व्यक्ति चाहिँ होला त?
हजुर,
सम्भव होला त्यो?
त्यो त अब सँगै श्रीमान श्रीमती भएर 90 वर्ष बाँचेको मान्छेलाई सोध्ने हो नि। त्यो ढङ्ग पुगे त आज आफू यस्तो नै हुन्थेन नि, सोध्नु पर्थ्यो क्या त्यो चाहिँ।
त्यो त्यो चाहिँ उहाँहरूलाई जो अनुभवी अनि त्यो पनि सफल भएकाहरूलाई।
हजुर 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 हजुर।
तर असफलताले फेरि पाठ सिकाउँछ भन्छन् भन्ने चलन छ त्यो।
अब असफलताले अब यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने कुरा त सबैलाई हुन्छ यो सम्बन्ध टुट्नु भनेको एउटा फाइदा चाहिँ के रहेछ भने भएभरका दोष उसलाई थोपर्न सजिलो हुने रहेछ क्या। जो गए ऊ नगएको भए म यस्तो हुन्थेँ, मैले यसो गरेको म उसो गर्थेँ, उसले धोका दिएर भन्ने हुँदो रहेछ। तर गल्ती त आफ्नो पनि धेरै हुन्छ होइन, उसलाई मन नपर्ने चिजहरू त धेरै हुँदो, त्यतिकै त छोडेर जाँदैनन् होइन। अनि अब माया प्रीति भन्ने कुरा अब पुलिस लाएर पनि नहुने, गुन्डा लाएर पनि नहुने, बन्दुक ताकेर पनि नहुने होइन।
हुँदैन हुँदैन, बरु मर्न र मार्न तयार हुन्छ नि त मायामा त मान्छे त।
हजुर हजुर हजुर। अनि त्यति साह्रो क्रेजी चाहिँ नहौँ भन्ने मेरो चाहिँ उपदेश छ।
आजको युवा पुस्तालाई पनि तपाईँको त्यही उपदेश हो कि मायामा त्यति धेरै क्रेजी नहुने भन्ने?
हजुर हजुर हजुर। मायामा त्यति धेरै क्रेजी नहुने, आफ्नो काममा चाहिँ क्रेजी हौँ कि कुनै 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 न कुनै एउटा काम चाहिँ क्रेजी हौँ। मेरो त नाति छ 8 वर्षको।
नाति नै?
हजुर नाति छ।
ए
अनि उसले एक दिन मसँग ठुलो जिज्ञासा राख्यो क्या मलाई।
ए अँ
म चाहिँ घरको हाम्रो दिदीबहिनीहरूमा यस्तो छ, ठुली पकु लिम्दे छाली छालीमा खुसिया भन्ने हुन्छ क्या।
ए ए खुसिया भने चाहिँ कान्छी?
म चाहिँ कान्छी, म चाहिँ छालीमा पर्छु, छालीमा काइली।
ए ए काइँली?
हजुर हजुर।
काइँली, ओके।
त्यसलाई छालु अलि मायाले पाले। अनि मैले नातिलाई छालु भनेर सिकाएको छु, तिमी यत्तिकै अरू साथीहरूसँग जस्तो अरू साथीहरू जस्तै होमवर्क गरेर स्कुल गएर आएर पनि तिमीसँग कोही पनि आकर्षित हुँदैन, तिमीसँग नजिक हुँदैन। तिमीले एक्स्ट्रा एक्टिभिटी के गर्छौ त? तिमीले केही नयाँ कुरा सिक, केही नयाँ कुरा देखाऊ। तिमीले राम्रो आर्ट गर, राम्रो डान्स गर, अथवा गीत गाऊ, राम्रो ह्यान्डराइटिङ गर, क्लासमा राम्रो मोनिटर गर, त्यसपछि तिमीप्रति आकर्षित हुन्छ भनेर उसलाई भने। एकछिन टुवा पऱ्यो। त्यसकारण हामीले लभको पछि मलाई प्रेम गर, मलाई छोड्दै नछोड भन्दाखेरि पनि हामीले आफ्नो कामलाई चाहिँ के भन्नु ईश्वर मान्न पर्यो। हामी काम गर्दा गर्दै चाहिँ त्यो कामको मोहले पनि हामी धेरै प्रिय अरूको लागि बन्न सक्छौँ होला भन्ने मेरो चाहिँ एउटा विश्वास भनौँ न।
हो। आजको तर टिनेजर पुस्ता, यङ जेनेरेसनको पुस्ताहरू त यति धेरै त्यो प्रेम भनिसकेपछि, अथवा हामी पनि थियौँ होला कुनै बेला, हामी अलि लजालु स्वभावका थियौँ, हामी अलिकति अन्तर्मुखी पनि थियौँ त्यो बेलामा, र हामी धेरै
हजुर हजुर। अन्तर्मुखी मात्रै होइन, हाम्रो माध्यमै थिएन नि,
माध्यमै थिएन, व्यक्त गर्ने कुनै माध्यम पनि थिएनन् होइन।
वारिपारि गाउँ भए कोही देख्नु थिएन।
त्यो हिसाबले जस्तो अब अहिले यति धेरै तपाईँले भने जस्तो त्यो यति मजाले उहाँहरूले प्रेम व्यक्त गर्नुहुन्छ, देखाउनुहुन्छ, साटासाट गर्नुहुन्छ र प्रेममा अलिकति के भन्ने त्यो एकदमै यसलाई इजिली लिने भनौँ न, प्रेमलाई इजिली लिने त्यो एउटा चलन पनि छ अथवा त्यो ट्रेन्ड पनि छ। साथसाथै कतिपय अवस्थामा अलिकति हिंस्रक हुने होइन, जस्तो आफ्नो पार्टनर प्रति चाहिँ अलिकति पिटपाट गर्ने, कुटपिट गर्ने कतिपय पुरुषले, अब त्यो फिजिकल्ली अलिकति ऊ स्ट्रङ हुन्छ, त्यो हिसाबले त्यो पनि देखिन्छ।
हो हो
र अब कहिलेकाहीँ त हामी मान्छेको हत्याकै कुराहरू पनि यही प्रेमसँग जोडिएर सुन्ने गर्छौँ क्या।
हजुर हजुर हजुर। त्यसको त्यो बारेमा चाहिँ मलाई के लाग्छ भने हामी सबै मान्छे देखिए पनि सबै मान्छे हामी मान्छे भइसकेका छैनौँ क्या। हामी अझै पुरुष पशु प्रवृत्तिमा पनि कतिपय छौँ। हामीमा पनि ममा पनि छ र त्यो कहिलेकाहीँ रिसहरू एकदमै कन्ट्रोलभन्दा बाहिर जान्छ क्या।
हो।
त्यो पशु प्रवृत्तिहरू भएको मान्छे धेरै छन् अहिले पनि समाजमा। नराम्रो कुराहरू जहाँ घटिरहेछ होइन, युद्ध हिंसाहरू भइरहेछ।
हो।
अनि युद्ध गर्यो, दुनियाँ मार्यो, हजारौँ धन नाश गर्यो, लास्टमा मिल्छन् होइन, किनभने उसको त्यो पशुत्वको त्यो आक्रोश सकिन्छ, त त्यसपछि मिलन हुन्छ। यो प्रेम भनेको कुरा एक किसिमले यो अवस्थाले पनि मान्छेको उमेरले पनि कन्ट्रोल गर्न सक्ने कुरा होला। किनभने म स्कुल छँदाखेरि 4-5 कक्षामा पनि, म 6 कक्षामा, विशेष गरी 6 कक्षामा पुग्दाखेरि चाहिँ धेरै मेरा साथीहरू, क्लासमेट केटी साथीहरू चाहिँ प्रेममा पर्नुभएको थियो कि। किन 6 कक्षामा पुग्दाखेरि चाहिँ अब हाई स्कुल पुग्यो, हाई स्कुलमा त अब प्राविन त वल्लो घर पल्लो घरको त भइन्छ होइन। हाई स्कुल पुगेपछि अलि अरू अरू गाउँको पनि भयो।
हो, नयाँ वातावरण भयो।
हजुर, नयाँ वातावरण। त्यो बेलामा कस्तो थियो भने अब चिठी मात्रै थियो एउटा माध्यम, अनि अब भेटेर बोल्न पनि नमिल्ने। अनि बर्खा बेलामा त पुरै एक महिनै छुट्टी होइदिने क्या काम गर्नेलाई, धान रोप्नलाई।
अँ।
अन्त छुट्टी हुने बेलामा त्यो साथीहरू यति धेरै रुन्थे, उनीहरू बसेर यति धेरै रुन्थे कि त्यो अब एक महिनासम्म हामी भेट्न पाउँदैनौँ भनेर क्या। किनभने त्यो चाहिँ एउटा बाल अवस्थामा पहिलोचोटि बसेको प्रेम हो नि त।
हो।
अनि त्यो उनीहरूलाई गाह्रो भएको। अनि अहिलेको टिनेजरमा पनि जब त्यो पहिलोचोटिको प्रेम हुन्छ, त्यसले चाहिँ उनीहरू त्यो के भन्छ फोक्सो मुटु सबै प्रभावित भएर चाहिँ त्यो त्यस्तो भएको होला जस्तो। अनि उमेर बढ्दै गएपछि त्यो प्रेमलाई कसरी कन्ट्रोल गर्ने, आवेगलाई कसरी कन्ट्रोल गर्ने भनेर सिक्दै पनि गइन्छ होला भन्ने लाग्छ।
समयले सिकाउने कुराहरू हो।
हजुर, समयले सिकाउँदै पनि जाने कुरा हो। र कति त्यो हत्या हिंसा हुन्छ, ती मानिसहरूलाई चाहिँ मलाई लाग्छ उनीहरू मान्छेको रूपमा भएर पनि अझै पनि उनीहरूबाट पशुत्व गएको छैन, त्यस्तो होला भन्छु नि।
हो नि, हो नि, हो नि। अब यो कुराहरूमा त फेरि जस्तो उसले कस्तो खालको स्कुलिङ पाएको छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ होइन, उसको परिस्थिति के छ, सबै कुराहरू उसको मेन्टल स्टेटदेखि धेरै कुराहरूले सायद फरक पार्ने कुराहरू पक्कै पनि होला।
हजुर, त्यो पनि हो। हजुर हजुर हजुर
जस्तो अब समाजको कुरा गर्दा यहाँले जस्तो थाङ्ग्रा लेख्नु भएको छ, थाङ्ग्रामा पनि महिलालाई वंशको अधिकार दिनुपर्छ भन्ने यो आशय छ अथवा यसको थिम चाहिँ त्यो हो होइन, डेफिनेटली होइन।
हजुर हजुर हजुर, थिम त्यो। हजुर,
अब अहिले कानुनले के भन्छ?
कानुनले दिन मानेको छैन क्या। कानुनले के भन्छ भने उसको बाउ चाहिँ कि त हराएको हुनु पर्यो कि त डिभोर्स हुनु पर्यो भनेर भन्छ कि। तर मैले भन्न खोजेको त बाउ आमा हुँदाहुँदै पनि अझ यो चाहिँ महिला अधिकारका कुरा होइन, एउटा समाज निर्माणको कुरा हो। किनभने मेरो छोरा छ, अब मेरो छोरा भइसकेपछि बुहारी आउँछ, बुहारी आएपछि त्यो छोरोलाई श्रीमतीको पनि भार भयो होइन, बाबाआमा हेर्नुपर्ने पनि भार भयो। उसको सपना त कहाँ हो कहाँ लुक्छ क्या। जस्तो बुहारीको घरमा कोही छैन होइन, ऊ एक्लै छ भने उसको घर हेर्ने उसको उत्तरदायित्व पनि त चाहियो नि त। केही सन्तान चाहिँ बुहारीको नामबाट होइन, उसको बाबुआमाको नामबाट वंशबाट निरन्तर हुन पर्यो। केही सन्तान चाहिँ मेरो छोरोबाट मेरोबाट वंशबाट निरन्तर हुन पर्यो। अब मेरो छोरीले चाहिँ पोखरामा बिहा गर्यो भने पोखरामा पनि घर हुने भयो, काठमाडौँमा पनि घर हुने भयो। अनि अहिलेसम्म चाहिँ के छ भने छोरा मान्छेले बिहा गरेर ल्याउन त पायो होइन, ऊ सर्वशक्तिमान जस्तो त देखियो, तर उसले एक चपरी जमिन नकिनी कहीँ कहीँ पाउँछ त? पाउँदैन नि। तर महिलालाई त त्यो अवसर चाहिँ ऊ जहाँ बिहा गर्छ ऊ त्यहीँ भइहाल्छ। कहिलेकाहीँ त दिक्क लाग्छ र धनी मान्छेसँग बिहा गरेर हिँड्थ्यौँ कि क्या हो नि भन्छु। हजुर।
सजिलो हो जस्तो क्या।
अनि त्यसकारण यो महिलालाई वंशको अधिकार, महिला होइन छोरीलाई वंशको अधिकार भनेको चाहिँ पुरुषहरूलाई पनि सहज होस् क्या। पर लेकको मान्छेले बेसीमा बिहा गरून्, किनभने बेसीमा श्रीमती घरमा त आफ्नै छोराछोरी हुन्छ नि त, त्यहाँ गएर उसलाई ससुराली त हुँदैन, बाबाआमा कति बाँच्छन् र, आफ्नो घरमा पनि हुन्छ। गर्मीभरि लेकमा गएर बसुन् होइन, जाडोभरि तराईमा गएर बसुन्। त्यसको लागि चाहिँ नि के बिहा गर्ने बित्तिकै कुद्नु पऱ्यो त विदेश परेन नि। कम्तीमा पनि एउटा छोरी एउटा नाति नातिना त बाबाआमाको सम्पत्तिले जाय जेठाले पनि भ्याउँछ नि। यसले गर्दाखेरि यो जनसङ्ख्या पनि कन्ट्रोल हुन्छ र पुरुषहरूलाई पनि धेरै सहज हुन्छ र महिलाले पनि सम्मान पाउँछ, छोरीले पनि सम्मान पाउँछ भनेर एउटा कुरा यो छ। अनि अर्को कुरा चाहिँ के छ भने अहिलेसम्मको सिद्धान्तमा महिलाहरूलाई चाहिँ चुलाले पछि पारेको, भान्सा छोड, यो चाहिँ 19औँ शताब्दीदेखि सिमन द बोवारले सुरु गरेको कुरा होइन। भान्सा छोड, उनले कहिले पनि खाना बनाइनन् अरे होइन, सधैँ अरूलाई नै खाना बनाउन लाउने।
ए
तर भान्सा छोड भनेपछि त भान्सा त इम्पोर्टेन्ट कुरा हो नि, भान्सा छोड होइन, भान्सा महिलाको सत्ता हो। त्यहाँ चाहिँ पुरुषलाई पनि अभ्यस्त बनाऊ क्या, पालो गर, किचन एकदम राम्रो बनाऊ, मिठो खाना बनाऊ, हरेक दिन सस्तो खाना खानुपर्छ।
पालो
तपाईँले मिठो खाना खानुभयो, मैले मिठो खाना खाएँ, मिठो खाना खानु साथै हाम्रो मुड नै चेन्ज भएर आउँछ क्या, भोक लागेपछि त रिसै मात्रै उठ्छ। अनि एउटा गरिरहेको ठाउँ पनि त्यो छोडेर अब के चाहिँ हुनु छ, सबै मान्छे प्रधानमन्त्री हुनु छ र छैन नि, सबै मान्छे अब लडाइँमा जानु छ र छैन नि। आम मानिसको जिन्दगीमा त्यसरी असर पर्छ क्या। अब महिलाले गरिराखेको कुरा पनि सबैले भन्छ त्यो भान्सा छोड भान्सा छोड काम नगर भन्छन् होइन। अनि महिलाले गरिराखेको पनि छोड्ने, पुरुषले नसघाउने। त्यसकारण भान्सा चाहिँ आलो पालो गर, सबैको कर्तव्य हो। सबैले आलो पालो गरियो भने हरेक कुरा सुन्दर हुन्छ। कुलमान घिसीले काम गरिरहेछन्, बालेनले काम गरिरहेछन्, तिम्रो साथीहरूमा सँगै उहाँ बाख्रा बेचेर कति धनी भइसक्यो, तिमी चाहिँ के काम गरिराखेको भनेर बालेनले भन्नु मिलेन नि। बालेन जस्तो हामीलाई हजारौँ चाहिएको छ, बालेनलाई सघाउ, बालेनलाई पालो देऊ भन्ने हो। त्यो दुईवटा कुरा चाहिँ मेरो किताबहरूमा, किताबमा होइन मेरो लेखनमा आउँछ।
र अब जस्तो यो अब तपाईँले कानुनको कुरा पनि भनिहाल्नु भयो होइन, अब तपाईँका अनुसार चाहिँ यो लजिकल पनि छ होइन, जस्तो छोरीलाई अधिकार दियो भने, वंशको अधिकार दियो भने, जस्तो अब वंशको अधिकार भने त्यही जग्गाको अधिकारको कुरा भयो होला, नाम
हजुर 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 हो हो हजुर। वंश हुनु साथै बाबाआमाले त जग्गा जमिन अंश त दिने भइहाल्यो नि।
दिनु पर्यो होइन, अनि त्यो भएपछि सन्तुलित हुन्छ भन्ने तपाईँको तर्क।
हजुर हो हजुर। जस्तो एउटा घरमा छोरा जन्मे, एउटा घरमा छोरी जन्मे, पुग्यो त, दुईजना बिहा गर्छन्, यता पनि बस्छन् उता पनि बस्छन्, के भयो त होइन। केही महिना छ श्रीमानको घरमा बस्लान्, केही महिना श्रीमतीको घरमा बस्लान्, त्यो सँगै सधैँ बसिराख्नु परेर झगडा भएको हो क्या धेरै चाहिँ। बस्ने ठाउँ साँघुरो छ, खाने ठाउँ सीमित छ, जिम्मेवारी एउटा पुरुष छोरोलाई छ, झगडा त यसै हुने भयो।
त्यो व्यवस्थापनको लागि पनि तपाईँको अनुसार चाहिँ सहज हुन्छ।
हजुर हजुर हजुर, एकदम सहज हुन्छ, तर
तर त्यो पितृसत्ताले नमान्ला अथवा मानिराखेकै छैन अहिलेसम्म।
मानिराखेको छैन, यसलाई पनि टाइम लाग्छ। अब जस्तै हिजोसम्म महिलालाई मान्छे नमान्ने मान्छे अहिले कम्ती मान्छे मान्ने त भएको छ होइन।
बिस्तारै ठिकठाक हुँदै जान्छ।
बिस्तारै बिस्तारै ठिकठाक हुँदै जान्छ। विचार भनेको कुरा एउटा सानो थोप्लो हुन्छ क्या, त्यो थोप्लोलाई बढ्न फिजाउन होइन, हावामा त्यो मिश्रित भएर मान्छेले सुवासना चिन्नलाई चाहिँ लामो समय लाग्छ।
खास त फेरि यसो सोच्ने भने त ठुलो कुरो होइन होइन, छोरीलाई अधिकार दिनु होइन।
ठुलो कुरा होइन हजुर, ठुलो कुरै होइन। जस्तो अब तपाईँको छोरीले म चाहिँ अब विश्व लिम्बूको वंश बनाउँछु, मेरो सन्तान भनौँ भने तपाईँका काका बडाका छोराछोरीले दिँदै दिँदैनन्। कसरी हुन्छ यो, भान्जा भान्जीलाई कसरी वंश मान्ने भन्छन्। ए बाबा, बाटामा भेटेको बालकलाई एडप्ट गर्दा हुन्छ हो कि होइन भन्नु त, सेरोगेट गर्दाखेरि हुन्छ भने उसले आफ्नै बाउ आमा 9 महिना घरमा बसेको बच्चाले आफ्नो बच्चालाई फेरि आफ्नो वंश दिन्छु भन्दा नहुने कुरा त होइन नि। कानुनले पनि श्रीमानै छैन किन भन्नुपर्ने होइन, छ नि त, श्रीमान पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ। राइट लाउँदा त के भयो त, एउटा कोठा थप्दा हुने के हो? अहिलेसम्म चाहिँ के रहेछ भने मेरो त छोरीहरू छैनन्, छोरीहरू हुने साथीहरूले चाहिँ अब श्रीमान नभएको खण्डमा आफै नागरिकता बनाउन जाँदाखेरि पनि एकदमै दुःख दिने क्या, बाउ कहाँ छ, हो कि होइन, के प्रमाण छ, यो बच्चा बाउ जस्तै छैन।
ए ए ए
हरेक बच्चा बाउ जस्तै हुन्छ त, आमा जस्तो के अरे बाजे बोजू जस्तो कता कता जस्तो पनि हुन्छ नि होइन, नातागोतातिर पनि जान्छ नि, बच्चा त्यस्तो छैन। अनि कतिपयले चाहिँ बच्चा मेरो नाममा, मेरो नामबाट बनाउँछु, जस्तो हाम्रो सीता तुम्खिया, उनले चाहिँ म छोरीलाई तुम्खिया बनाउँछु भन्दाखेरि अहिलेसम्म कानुनले रोकिराखेको क्या, कि त बाउ छैन भन्नु पऱ्यो, कि त मरो भन्नु पऱ्यो, बाउ छ हुँदाहुँदै पनि म आमाको नामबाट बनाउँछु भन्न चाहिँ नपाउने अरे।
ए ए त्यही त हो नि, पितृसत्ता भने त्यहीँनिर देखियो होइन त।
हजुर, पितृसत्ता हो। हजुर, यो पनि कुनै दिन खुस्केला, बुझ्ला।
त्यो त अब यसो हामीले यो त यो एउटा परम्परालाई कानुनमा ढालेर लिएर आएर हामीले बनाएर यो नहुँदा त के के नहोला जस्तो फिल हुने मात्रै हो होइन।
हो हो त नि, हजुर
जस्तो अब भोलि मेरै सन्तानले, मेरै छोराले मानौ मेरो श्रीमतीको थर झुन्डाउन चाह्यो भने होइन, त्यो नसक्ने रहेछ नि त कानुनी रूपमा होइन।
हजुर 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 हजुर, सक्दैनन्,
अब तर त्यो झुन्डायो भने के हुन्छ र भने कि होइन र।
हुने केही होइन कि। पहिले सुरुमा कसरी सुरु भयो भने महिलाको सुरक्षाबाट चाहिँ बाउलाई अनिवार्य गराइयो के, किनभने त्यो बाउको सम्पत्ति चाहियो होइन, बाउले चाहिँ प्रोटेक्ट गर्नु पर्यो बच्चा, त्यही भएर बाउ अनिवार्य भनेर भनियो। तर सबै अब होला नि त केही कारण, कसैलाई रहर होला, कसैलाई इच्छा होला, कसैलाई बाध्यता होला होइन। तर अहिले आमाको नामबाट गर्छु भन्दैन, होइन बाउ नै चाहिन्छ भनेर त्यो त्यसो गर्न चाहिँ नहुने हो। हाम्रो अब नेपालमा यस्तो छ, नेपालको नजिकमा, अरूतिर त फेरि त्यस्तो छैन।
उता त
हजुर हजुर, त्यस्तो छैन।
छैन होइन त।
हजुर
अब हामी तपाईँको अर्को कुनै कविता सुन्छौँ,
हुन्छ, कविता
सुनौँ एउटा द.
हुन्छ। यो रुख भन्ने म सुनाउँछु है।
हस् हस्। के सम्बन्धी छ यो चाहिँ?
यो रुख यही हामीले अहिले जुन कुरा गऱ्यौँ यो संस्कार भनेर मान्दै आएर, रुल मान्दै आएर।
ए ओके ओके। अँ अँ अँ
हजुर, जिजु आमाहरूले जस्तै हजुरआमाहरूले पनि यो रुखलाई ईश्वर माने। संस्कार रुख भनेको। जिजु आमाहरूले जस्तै हजुरआमाहरूले पनि यो रुखलाई ईश्वर माने र चढाए आफ्नै अस्तित्वको बलि। आमा फुपूहरूले आफूलाई बलि चढाएनन्, उनीहरूले आफ्नो नामसम्मको भेटी चढाएर पूजा आराधना गरे। नाम थाहा छैन नि फुपूहरूको। ईश्वरप्रति अनास्था जाग्दै गएकोमा ईश्वर भक्तहरूले खेद प्रकट गर्दै रहे। ईश्वर बिटुलिँदै जान थाल्यो। आइमाईहरूले ईश्वरलाई मान्न किन छाड्दै ल्याए? दिदीहरूसम्म आइपुग्दा यो रुख आइमाईको ईश्वर होइन रहेछ भन्ने बुझे, निरङ्कुशताको जड बुझे। उनीहरूले रुखलाई पूजा आराधना गर्नुको सट्टा हाँगाहरू लास्न थाले, बोक्राहरू हुक्काउन थाले। झन् झन् रुखको इतिहास जान्न थालेपछि दिदीहरूले यो रुखलाई चिथोर्न थाले, नङ्ग्राउन थाले। रुख र दिदीहरू उस्तै उस्तै कुरूप बाँच्दै आए। यो चाहिँ पुरै छ है किताब भएको हुनाले पेज छुटेछ अघि।
ए ए हस् हस् हुन्छ।
लामो समयसम्म त्यो रुख कुरूपै बाँचिरह्यो। हाँगा छैन, पात छैन र पनि रुख जिउका त्युँ बाँचिरह्यो। यसलाई ईश्वर मान्नेहरूले मलजल गरेर खोरिया बारिरहे, तर दिदीहरूको पदचापमा कोही आएनन्। धेरै वर्षपछि दिदीहरूको बैसो टेकेर म यहाँ आइपुगेँ। उनीहरूको जोस र आक्रोश बोकेर धेरै टाढा टाढा जान चाहने म पनि यो सनातन रुखमा आएर रोकिएँ र देखेँ म जस्तै आइमाईहरूको अस्तित्वलाई संस्कारको डोरीले बाँधिराखेका, हाँगैभरि फाँसी दिएर झुन्डाइराखेका र सोधेँ, यी लासहरूले बाँचुन्जेल के गल्ती गरेछन्? कोही बोलेनन्। बरु ईश्वरको नाममा एकहोरो शङ्ख बजिरह्यो। यो देशको निम्ति गीत लेख्ने गीतकारलाई सोधेँ, किन यो संस्कारको विरुद्धमा गीत लेखेनौ? कवि कलाकार सबसबलाई सोधे, किन आफैलाई बन्धनमा राख्ने धर्मको विरुद्धमा तिम्रो सिर्जना आन्दोलित भएन? अह, कोही बोलेनन्, कोही चल्मलाएनन्। यो रुखलाई ईश्वर मान्ने को हो? श्रीमतीका श्रीमानहरूलाई घचघचाएँ, जो आफ्नै स्वास्नीको अनुहार यही रुखमा उनिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। छोरीका बाबुहरूलाई सोधे, जो आफ्नै छोरी यही रुखमा झुन्डिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै पुजिरहेका थिए। अह, कोही बोलेनन्, कोही चल्मलाएनन्। आक्रोशले मुड्की बजारेर यो रुखको छातीमा पटक पटक सोधे, आइमाई हुनुमा के गल्ती छ र यसरी उन्निएर झुन्डाएर बारम्बार मारिन्छन् संस्कारको नाममा? अह, कोही बोलेनन्। बरु उनीहरूको वरिपरि बहने हावाले भन्यो, किनभने यो तिम्रो धर्म हो, धर्मको विरुद्धमा बोल्न कसैलाई छुट छैन। यो रुखले हजारौँ वर्षदेखि आइमाईहरूलाई शोषण गर्दै आयो। यसको विरुद्धमा आज म यहाँ उभिएकी छु। मलाई ईश्वर विरोधीको सजाय सुनाइनु अगावै, मलाई धर्म विरोधीको मृत्युदण्ड दिनु केही मिनेट अगावै यो रुखलाई, यो जडलाई म जरा जरासम्म खनेर फालिदिन्छु र राखिजानेछु एउटा ढुङ्गा, जसले आफ्नै आमाको पदचाप पछ्याउँदै आउने छोरीहरूलाई कठोर निर्णय गर्न सक्ने प्रेरणा मिलोस्। यति छ यो चाहिँ।
हो, गजब। यहाँको लेखन चाहिँ समय विशेष हुन्छ अथवा मुड विशेष हुन्छ या के हुन्छ?
त्यो चाहिँ अब म चाहिँ मनले लेख्ने भन्दा पनि दिमागले लेख्ने भएको हुनाले यो यति बेला चाहिँ लेख्नुपर्छ है भनेर चाहिँ लेख्छु।
हजुर। ए ए
त्यो बेलामा चाहिँ यता बच्चाहरू कराइराखेका हुन् कि उता साथीहरूले बोलाइराखेका हुन् कि, तर लेख्नुपर्छ है भन्यो भने त्यो समयमा चाहिँ म लेख्छु।
लेखन आफैमा कतिको गाह्रो विषय हो?
काम त जे पनि गाह्रै हुन्छ, खेल्नु पनि कति गाह्रो हुन्छ भने लेख्नु त धेरै गाह्रो कुरा हो।
अब यो तपाईँको लेखनको क्रमले कहिलेसम्म निरन्तरता पाउँछ?
अब मेरो बोल्ने आवाजै यही हो। मेरो चेतना भइन्जेल त सायद म चुप बस्दिनँ होला, बोलिरहनु पर्छ होला।
लेखनको माध्यमबाट तपाईँले अपेक्षा गर्नुभएको अथवा आशा गर्नुभएको त्यस्तो कुनै पुरस्कार या त्यस्तो कुनै अवार्ड?
लेखन भनेको त्यही हो। हजुर हजुर हजुर। म खास अवार्ड पुरस्कारको लागि त कहिले लेखिएन, यो समाज परिवर्तन होला कि भनेर चाहिँ लेख्दै आइयो। कुनै पनि बेला म देख्न पाउँछु कि भन्ने एउटा आशा छ। जुन घरमा छोरीहरू जन्मदा वा होस् क्या, एउटा सन्तान हो को रूपमा लियोस् होइन, एउटा मान्छेको रूपमा गनियोस्। जबसम्म छोराहरू जन्मिन्छ उनीहरू चाहिँ 18 वर्ष पुगेपछि ल है अब तिम्रो कमाउने जिम्मेवारी भनेर नथोपरियोस् क्या, उसले चाहिँ आफ्नो चाहना इच्छाले बाँच्न पाओस्, जिम्मेवारीले नथोपरिउन्, कार्यभारहरूले नथोपरिउन्। मेरो एउटा सपना त्यो छ, म बाँच्नु म मर्नु अघि ती दिनहरू देख्न पाउँछु कि पाउँदिनँ भन्ने एउटा अपेक्षा ठुलो छ। यो बिचमा अब पुरस्कारहरू सम्मानहरू भन्ने कुरा त त्यो उहाँहरूको इच्छा हो होइन, दिनुपर्छ है भन्ने लाग्छ भने ठिक छ होइन, होइन किन दिने भन्ने छ भने त त्यो त अब जसको के भन्छ सम्पत्ति हो, उनीहरूको अब अधिकार पनि हुन्छ। म यसमा भन्नु केही छैन।
आम लेखकहरू लेखेर बाँच्ने अवस्था छ अहिले दिदी?
खै म चाहिँ बाँचिरहेको छु होइन।
अरूको बारेमा
अनि आजसम्म लेखकहरू खान पाइनँ भनेर मरेको पनि छैन होइन, आत्महत्या गरे सुनिएको छैन।
सुनिएको छैन।
बरु व्यापारीहरू पैसा कमाउनको लागि कति होइन, पैसाको लागि हो नि त काम गरेको। तर आज देशमा व्यापारीहरू कति पलायन हुनु परेको छ, कति सुसाइडहरू देख्नु परेको छ। त्यसकारण लेखकहरू चाहिँ खाने नपाएर मर्छन् जस्तो चाहिँ लाग्दैन है मलाई।
यसको मतलब अलिकति आत्मसन्तुष्टिको लेभल पनि राम्रै हुन्छ लेखकहरूमा।
हजुर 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 हजुर। जस्तो अब लेखकहरूले आफ्नो विचार प्रवाह गर्न पायो भने भयो के, खानु भन्ने कुरा एउटा ठाउँमा छ, खाना पाउनु पर्यो, परिवारलाई हेर्न पाउनु पर्यो, आफन्तमा होइन, त्यो धान्न पर्यो। त्यसको लागि अब केही म्यानेज भयो भने भयो। जस्तो अब व्यापारीहरूलाई जस्तो धेरै सम्पत्ति थुपार्नु पनि छैन, ठुलो ठुलो घर बनाउनु पनि छैन, त्यो भएर पनि होला लेखकहरूमा त्यस्तो धेरै क्राइसिस चाहिँ देखिन्न।
तपाईँको लागि चाहिँ साहित्य के हो त?
साहित्य भनेको सिर्फ साहित्य मात्रै भन्दाखेरि चाहिँ एउटा मिठो बोली हो कि लालित्य भाषा हो, तर त्यसमा चाहिँ विचार हामी मिसाउँछौँ नि त, त्यही भएर विभिन्न खाले हुन्छ नि। त्यहीँ एउटै बाटोमा उभिएकाले अब राजा हो देश बचाऊ भनिरहेको हुन्छ, अर्कोले भन्छ गणतन्त्र बचाऊ भनिरहेको हुन्छ, कविताहरू पनि त्यस्तै आउँछन्। तर साहित्यले एउटै कुरा भन्छ भन्ने छैन। साहित्य भनेको चाहिँ एउटा कुलो हो, पानी हो, त्यो पानीमा हामी के मिसाएर बगाउँछौँ भन्ने कुरा हुन्छ।
जस्तो अब हाम्रो उपेन्द्र दाई, राजन दाई, स्वप्निल स्मृतिहरूले जुन सृजनशील अराजकता भनेर जुन एउटा खास गरी आइडेन्टिटीको इस्युलाई पनि अगाडि बढाउनु भयो र जो साहित्यमा एक खालको त्यो आन्दोलन गर्नुभयो, तपाईँको लेखहरूमा पनि त्यसको केही छनकहरू आएको भन्नु मिल्यो होइन?
हजुर। अब त्यो बेलासम्म कस्तो भने एउटा लेखकले हरेक विभिन्न क्षेत्रमा लेख्न सक्दैन। म अब यता महिला अधिकारको विषयमा लेख्ने भएपछि त्यतातिर पनि गयो भने 10तिर हुन्छ क्या। उनीहरूलाई भात पकाएर खुवाउने चाहिँ मै हो फेरि होइन। उपेन्द्र सुब्बा स्वप्निल स्मृतिहरू हाम्रैमा हुर्केको भन्दा पनि हुन्छ। अहिले गुण बिर्से, चिया खान पनि बोलाउँदैनन्, म यहीँबाट भन्छु यो बैगुने हुनु भएन होइन। बच्चाहरू साना छन्, 7,000को जागिर छ है, स्कुलमा पढाउनु छ, त्यो विषयमा लगानी त्यसको लागि लगानी मेरो छैन भन्न चाहिँ पटक्कै मिल्दैन, अन्याय हुन्छ होइन। र अब उनीहरूले लेखिरहेकोमा मेरो समर्थन रह्यो।
अब उपेन्द्र दाई त अहिले एकदमै चर्चित निर्देशक बनिसक्नुभयो।
हजुर, त्यो बेलामा त यस्तो हुनु होला भनेर सोचेको थिएन। आज जागिर खोज्न गएको म्याम गाड मात्रै छ ठाउँ भन, खुट्टाले मेरो उभिनै हुँदैन भनेर आउनुहुन्थ्यो।
ए भनेर सेक्युरिटी गार्डको लागि अप्रोच भएछ भन्नाले।
त्यो बेलामा चाहिँ कबड्डी कबड्डी बनाउने सुरमा हुनुहुन्थ्यो, उहाँले अलिअलि लेख्दै हुनुहुन्थ्यो। राजनजीले खोइ कहाँ भेट्नु भएछ र साथी लिएर आउनुभएको थियो, हामीभन्दा पछि आउनुभएको उपेन्द्रजी चाहिँ। अनि कविताहरू उहाँको चाहिँ मिठो टोनमा, अब त्यो बेलामा लिम्बू मिथकहरूको बारेमा लेख्ने कमै थिए होइन। अनि उहाँको आउने अनि राजनजी भएर दुईजना भएर मिलाउने त्यो कबड्डी कबड्डी फिल्म होला क्या, पहिलो फिल्म के हो, कबड्डी नै होइन हो।
हो, कबड्डी।
त्यसमा पनि राजनजीको एडिटिङ पऱ्यो अनि दुईजनाको खुब झगडा पऱ्यो लास्टमा, किनभने यता साथीले मैले यत्रो एडिट गरेँ कि त यसको पैसा मलाई आधा हुनुपर्छ कि यो फिल्ममा मेरो नाम हुनुपर्छ भन्ने।
ए हो र?
अब उपेन्द्रजीले मेरो कथा कसरी तिमीलाई दिन्छु दुई चार अक्षर मिलाएकैमा खुबै झगडा पऱ्यो।
ए
त्यो खोइ पछि के के मिल्यो थाहा छैन होइन। अनि त्यही बेला हामी सबै सँगै बसेको हो र त्यो बेलादेखि नै हजुर परिवार जस्तै।
ए परिवार जस्तै हो नि होइन?
अनि लेख्नुपर्छ यो आदिवासीको विषयमा चाहिँ लेख्नुपर्छ भनेर राजनजीले थाल्नुभयो क्यारे। अब एक्लै कराएर सुन्दैन, अनि साथीहरू पनि सपोर्टमा।
तिनजना जोडिनु भयो, त्यो प्रभावकारी भन्नुभयो तिनजना।
हजुर हजुर तिनजना चाहिँ हजुर प्रभावकारी भयो। तिनजना भएपछि अलिक कराउनु स्वर पनि आवाज ठुलो भयो नि त।
इन्ट्रेस्टिङ। केही छ भने हामी अन्तिम अन्तिममा सुन्छौँ दिदी, केही अलिकति युवा पुस्ताको लागि लेख्नु भएको केही प्रेमिल कुराहरू, प्रेमसँग सम्बन्धित केही कविताहरू हुन सक्छन्?
हजुर एउटा छ क्या म खोज्छु है।
ल खोज्नुहोस्।
प्रेम कविता मेरो त एउटा मात्रै छ, त्यो पनि प्रेमका कुरा।
ए ल, त्यही एउटै भयो भने सुन्नुहुन्छ।
बहु प्रेमको कविता नलेख्नु पर्यो, प्रेमले त कहिल्यै रुन्न भनेर कसम खानेलाई पनि, कहिल्यै हार्दिन भनेर जिद्दी गर्नेलाई पनि बडो अप्ठ्यारोमा पो पार्दो रहेछ। उसो प्रेमको कविता नलेखौँ होला। एकपल्ट मन थाम्न नसकेर एक फेर प्रेमको कविता लेखी पठाएछु यस्तो। आफैलाई बिर्सिएर क्षितिज चुम्ने जहाज जस्तो मेरो माया त आज स्वप्निल मान्छे पो भइदिएछ। चौघेराभित्रको फुलले जुनलाई आफ्नो सम्झे जस्तो बेसाइन मैले कसैलाई आफ्नो सम्झेछु। जुन त बादलको रहेछ, बादलले बिस्तारै बिस्तारै अँगालेर क्षितिजको जङ्घार कटाएर लग्यो। एउटी बदनाम सन्तानकी आमा जस्तै निशब्द भएर मैले दृश्य हेरिरहेँ हेरिरहेँ। भन्छन् विज्ञानले त कण कणमा प्रमाण खोज्छ, तर यो प्रमाणविहीन दिल किन यसरी दुख्छ? र संसारलाई जित्छु भने हिटलरको मन पनि भयो, प्रेममा चाहिँ किन त्यस्तरी हार्छ? प्रेमिकाले छाडी गएको एउटा बेरोजगार युवकले जस्तै आफैले चुडेर यो हृदयलाई व्यस्त सडकमा फालिदिए। यसलाई कुनै मालवाहक ट्रकले किच्नुभन्दा पहिल्यै तिम्रो पाइतालाले निर्मम टेकिसकेको छ। ए जहाज जस्तो मान्छे, तिमी मलाई नाघेर जान सक्छौ। ढोकाभित्र तिमीलाई नै कुर्ने भागेका चौबाटाहरू होलान्।
वाह, गजब एकदमै।
यति नै छ।
यो चाहिँ युवा पुस्ताको साथीहरूको लागि।
हजुर हजुर
हुन्छ प्रगति दिदी, आइदिनु भयो, यहाँको समय हामीलाई दिनुभयो, एकदमै खुसी लाग्यो। यहाँका केही अनुभवहरू सेयर गरिदिनु भयो, साथीहरू जसले सुन्नुभयो हेर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद।
हजुर हजुर।
र तपाईँलाई पनि यो समयको लागि एकदमै धेरै धेरै धन्यवाद। तपाईँलाई गिफ्ट दिनै बिर्सेछु, म गिफ्ट दिन्छु तपाईँलाई अनि हामी छुट्टिन्छौँ।
मैले देखिरहेको थिएँ तपाईँको पोडकास्ट हेर्दाखेरि गिफ्ट पाइन्छ भनेको।
मलाई चाहिँ किन दिनु भएन भन्नु होला फेरि।
हजुर म माथि किन अन्याय भयो भनेर भन्दै थियो। गिफ्ट चाहिँ अलिक खतरा खतरा देखेको थिएँ है।
केही उपहारहरू छन् जाने बेलामा।
हजुर
यहाँलाई मित्र मोटर्सको तर्फबाट एउटा गिफ्ट भाउचर छ, premium wash with interior cleaning. तपाईँको गाडी छ भने यसलाई सदुपयोग गर्न सक्नुहुन्छ, या मोटरसाइकल या स्कुटर पनि यो कपनमा छ।
हजुर हजुर हजुर
यो चाहिँ बिबेल युनिसेक्स सलुनको तर्फबाट यहाँलाई 10,000 रुपियाँ बराबरको गिफ्ट भाउचर छ।
हजुर हजुर
कपाल बनाउन सक्नुहुन्छ या हाइड्रा फेसियल पनि गर्न सक्नुहुन्छ, त्यहाँ एकदमै राम्रो छ।
हजुर
र यो छ यहाँको लागि इसी स्टोर अनाम नगरको तर्फबाट एउटा आइफोनको एउटा ब्युटिफुल केस, यो पनि हजुरको लागि।
हजुर। ओहो, यो चाहिँ देखाउन चाहन्छु। म चाहिँ अहिलेसम्म उपहारमा बाँचेको मान्छे, यो केस अनुसारको।
हस् हस् हुन्छ, thank you so much, आइदिनु भयो, धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर। यो समयको लागि धेरै धेरै विश्व भाइलाई पनि धन्यवाद र जसले म सुन्नुहुन्छ मलाई फेरि कुरा गर्ने कुराकानी गर्ने उहाँहरूसँग पनि अवसर जुरोस्।
हस् हजुर,
हस् त, नमस्कार।
हस् हस्, नमस्ते, हस्, thank you.